मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलायस्तनो हरि। शुभं भवतु कल्याणम् आरोग्यं धनसम्पदां सर्वशत्रुविनाशाय दीपकाय नमो नमः। दीपनारायणाय नमो नमः। ओम शिवाय नमः, ओम विष्णुवे नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वयं नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। ॐ मन्दारमाला कुलितालकायै कपालमालाङ्कितशेखराय दिव्याय देवाय दिगम्बराय तस्मै मकाराय नमः शिवाय। प्रणम्य शिरसा देवं गौरीपुत्रं विनायकं भक्तावासं स्मरे नित्यं आयुकामार्थसिद्धये। प्रथमं वक्रतुण्डं च एकदन्तं द्वितीयकं तृतीयं कृष्णपिङ्गाक्षं गजवक्त्रं चतुर्दकं लम्बोदरं पञ्चमं च षष्ठं विकटमेव च सप्तमं विघ्नराजेन्द्रं धूम्रवर्णं तथाष्टकं नवमं भालचन्द्रं च दशमं तु विनायकम् एकादशीं गणपतिं द्वादशं तु गजाननं। द्वादशैतानि नामानि त्रिसन्ध्यं यः पठेन्नरः न च विघ्नभयं तस्य सर्वसिद्धिकरं प्रभु। विद्यार्थी लभते विद्यां, धनार्थी लभते धनं, पुत्रार्थी लभते पुत्रं, मोक्षार्थी लभते गतिं। जपेत् गणपतिस्तोत्रं षड्भिर्मासे फलं लभेद्, संवत्सरेण सिद्धिं च लभते नात्र संशय। अष्टभ्यो ब्राह्मणेभ्यश्च लिखित्वा यः समर्पयेत् तस्य विद्या भवेत् सर्वं गणेशस्य प्रसादतः। इति श्रीनारदपुराणे सङ्कटनाशनं गणेशस्तोत्रं सम्पूर्णम्। श्री हरिस्तोत्रम्। जगज्जालपालं चलत्कण्ठमालं सरजचन्द्रभालं महादैत्यकालं नभो नीलकायं दुरावारसायं मायं सुपद्मासहायं भजेऽहं भजेऽहं। सदाम्भोधिवासं गलत्पुष्पहासं जगत्सन्निवासं शतादिश्यवासं गदाचक्रशस्त्रं लसत्पीतवस्त्रं हसत्चारुवक्त्रं भजेऽहं भजेऽहं। रमाकण्ठहारं श्रुतिवातसारं जलान्तर्विहारं धराभारहारं चिदानन्दरूपं मनोज्ञस्वरूपं धृतानेकरूपं भजेऽहं भजेऽहं। जराजन्मधीनं परानन्दपीनं समाधानलीनं सदैवानवीनं जगज्जन्महेतुं सुरानीककेतुं त्रिलोकैकचेतुं भजेऽहं भजेऽहं। कृतं नायगानं खगाधिशयानं विमुक्तेर्निदानं हरारातिमानं स्वभक्तानुकूलं जगद्वृक्षमूलं निरस्तार्थशूलं भजेऽहं भजेऽहं। समस्तामरेशं द्विरेफावकेशं जगद्बिम्बलेशं हृदाकाशदेशं सदा दिव्यदेहं विमुक्ताखिलेहं सुवैकुण्ठगेहं भजेऽहं भजेऽहं। सुराली बलिष्ठं त्रिलोकी वरिष्ठं गुरूणां गरिष्ठं स्वरूपैकनिष्ठं सदा युद्धधीरं महावीरवीरं महाबोधितीरं भजेऽहं भजेऽहं। रमावामभागं तलानग्रनागं कृताधीनयागं गतरागरागं मुनीन्द्रैः सुगीतं सुरैः सम्परीतं गुणौधैरतीतं भजेऽहं भजेऽहम्। इदं यस्तु नित्यं समाधाय चित्तं पठेदष्टकं कण्ठहारं मुरारे स विष्णुर्विशोकं ध्रुवं याति लोकं जरा जन्मशोकं पुनर्विन्दते नो। ॐ मित्राय नमः, ॐ रवये नमः, ॐ सूर्याय नमः, भानवे नमः, ॐ खगाय नमः, ॐ पूष्णे नमः, हिरण्यगर्भाय नमः, ॐ मरीचये नमः, ॐ आदित्याय नमः, ॐ सवित्रे नमः, ॐ अर्काय नमः, ॐ भास्कराय नमो नमः। सकलेशाय सूर्याय सर्वलोकप्रभवे नमः। शशाङ्क सारभूताय गुलमादिव्याधिहन्त्रे नमो नमः। सर्वज्वरहरं चैव सर्वरोगनिवारणं स्तोत्रैमेतच्छुभाकरं सर्वसिद्धिकरं परम्। न तातो न माता न बन्धुर्न दाता न पुत्रो न पुत्री न भृत्यो न भर्ता न जाया न विद्या न वृत्तिर्ममैव गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। भवाब्दा बपारे महादुःखभीरुपपात प्रकामी प्रलोभी प्रमत्त संसारसार प्रबद्ध सदाहं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। न जानामि दानं न च ध्यानयोगं न जानामि तन्त्रं न च स्तोत्रमन्त्रं न जानामि पूजां न च न्यासयोगं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी।
न जानामि पुण्यं न जानामि तीर्थं न जानामि मुक्तिं लयं वा कदाचित्। न जानामि भक्तिं व्रतं वाति मातर्गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। कुकर्मी कुसङ्गी कुबुद्धि कुदास कुलाचारहीन कदाचारलीन कुदृष्टि कुवाक्य प्रबन्ध सदाहं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। प्रजेशं रमेशं महेशं सुरेशं दिनेशं निशीथेश्वरं वा कदाचित्। न जानामि चान्यत् सदाहं शरण्ये गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। विवादे विषादे प्रमादे प्रवासे जले चानले पर्वते शत्रुमध्ये अरण्ये शरण्ये सदा मां प्रपाहि गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। अनाथो दरिद्रो जरारोगयुक्तो महाक्षीणदीन सदाचार्यवक्त्र विपत्तौ प्रविष्ट प्रनष्ट सदाहं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहं। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागार संसारपारं नतोऽहं। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभाश्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गालसद्बालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं मृगाधीशचर्माम्बरं मुण्डमालं प्रियं शङ्करं सर्वनाथं भजामि। प्रचण्डं प्रकृष्टं प्रगल्भं परेशम् अखण्डं भजं भानुकोटिप्रकाशं त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानी पतिं भावगम्यं। कलातीतकल्याणकल्पान्तकारी सदा सज्जनानन्ददाता पुरारी चिदानन्दसन्दोहमोहापहारी प्रसीद प्रसीद प्रभो मन्मथारी। न यावदुमानाथ पादारविन्दं भजन्ति हलोके परे वा नराणां न तावद् सुखं शान्ति सन्तापनाशं प्रसीद प्रभो सर्वभूताधिवासं। न जानामि योगं जपं नैव पूजां न तोऽहं सदा सर्वदा शम्भुतुभ्यं। जरा जन्म दुःखौ गतातप्यमानं प्रभो पाहि आपन् नमामि स शम्भो। शिवताण्डव सूत्र। जटाटवी गलज्जल प्रवाह पावितस्थले गले विलम्बलम्बितां भुजङ्गतुङ्गमालिकां डमड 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 निनादबड्डमर्मयं चकार चण्डताण्डवं तनोतु न शिव शिवं। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी विलोल विचल्लरी विराजमान मूर्धनि धगद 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 जलललाट पाट पट्ट पावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणं मम। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस्फुरदीर्घन्त सन्तति प्रमोदमान मानसे कृपा कटाक्षधारिणी निरुद्ध दुर्धरापदि क्वचिद्दिगम्बरे मनोविनोदमेतु वस्तुनि। जटाभुजङ्ग पिङ्गल स्फुरद्भणामणि प्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्वधूमुखे मदान्ध सिन्दूर स्फुरद्गुत्तरीय मेदुरे मनोविनोदमद्भुतं विभन्तु तभर्तरी। सहस्रलोचन प्रविद्य शेष लेख शेखर प्रसून धूलि धोरणि विदुसरङ्घृति पीठभू भुजङ्गराजमालया निबद्ध जाट जूटक श्रिये चिराय जायतं चकोरबन्धुशेखर। ललाट चत्वर जल धनञ्जय स्फुरिङ्गभनिपित्त पञ्चसायकं निमन्निलिम्पनायकं सुधामयूखलेखया विराजमान शेखरं महाकपाली सम्पदे शिरोजयालमस्तुनम्। करालभालपट्टिका धगद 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 जलल धनञ्जया धरीकृत प्रचण्ड पञ्चसायके धराधरेन्द्र नन्दिनी कुचाग्र चित्रपत्रक प्रकल्पनैक शिल्पिनी त्रिलोचने मतिर्मम नवीन मेघमण्डली निरुद्ध दुर्धर स्फुरद कुहु निषेधिनी तम प्रबन्ध बन्धु कन्धुर कन्धर निलम्प निर्झरी धरस्तनोतु कृति सिन्दुर कला निधान बन्धुर श्रियं जगन्धुरन्धर। प्रफुल्ल नील पङ्कज पञ्चकाली मच्चटा विडम्बि कण्ठ कन्धरा रुचि प्रबन्ध कन्धरं स्मरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं गजच्छिदान्तकच्छिदं तमन्तकच्छिदं भजे।
अगर्भ सर्वमङ्गला कला कदम्ब मञ्जरी रस प्रवाह माधुरी विजृम्भणा मधुव्रतं स्मरान्तकं पुरान्तकं भवान्तकं मखान्तकं गजान्तकान्तकान्तकं तमन्तकान्तकं भजे। जयत्वद्भ्रम विभ्रमद् भ्रमद्भुजङ्गमस्फुरद्दगद्धगद्धगद्भिर्निर्गमद्गरालबालहव्यवाट् धिमिद धिमिद धिमि धिमि नन् मृदङ्गतुङ्गमङ्गल ध्वनिक्रम प्रवर्तित प्रचण्ड ताण्डव शिव। विशद विचित्र तल्पयोर्भुजङ्ग मौक्तिकस्त्रजोर्गरिष्ठ रत्नलोष्टयो सूर्यविपक्ष पक्षयो तृणारविन्द चक्षुषु प्रजामही महेन्द्रयो समं प्रवर्तयन् मन कदा सदा शिवं भजे। कदा निलम्प्य निर्झरी निकुजकोटरे वसन् विमुक्त दुर्मति सदा शिरस्तमञ्जलिं वहन् विमुक्त लोललोचनो ललाम बाललग्नक शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवाम्यहम्। निलिम्पनाथनागरी कदम्ब मौल मल्लिका निगुम्फ निर्ग निर्भर चरण मधुष्णिका मनोहर तनोतु नो मनोमुदं विनोदिनीं महानिशं परिशय परं पदं तदङ्गजति संशय प्रचण्ड बाणवानल प्रभाशुभ प्रचारिणी मास्त सिद्धिकामिनी जना बहुत जल्पना विमुक्त वामलोचनो विवाह कालिक ध्वनि शिवेति मन्त्रभूषगो जगज्जगाय याय जायतम्। इमं हि नित्यमेव मुक्तमुक्तमोत्तमं स्तवं स्मरन् ब्रुवन्नरो विशुद्धमेति सन्ततं हरे गुरौ सभक्तिमासु याति नान्यथा गतिं विमोहनं हि देहनातु शङ्करस्य चिन्तनं पूजावसान समये दशभक्तगीतं यशम्भुपूजनमिदं पठते प्रदोषे तस्य स्थिरं रथ गजेन्द्र तुरङ्गयुक्तं लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। इति शिवताण्डव स्तोत्रं सम्पूर्णम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टि वर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तातुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। र आज 2083 साल वैशाख महिनाको 19 गते शनिबारको यो प्रातःकालको समयमा स्कन्द महापुराण अन्तर्गत वैष्णव खण्डको अब छैठौँ चाहिँ श्रीमद्भागवत महात्म्यको कथा आउँछ। पहिले पाठ पारायणमा जाउँ। श्री गणेशाय नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ श्रीमद्भागवत महात्म्यं प्रारभ्यते। व्यासोवाच। ॐ सच्चिदानन्द घनस्वरूपिणे कृष्णाय चानन्त सुखार्षिवर्षिणे सुखाभिवर्षिणे विशुद्ध भवस्थान निरोध हेतवे नमो वयं भक्तिरसाप्तये निशं। नमिषे सुतमासीन मभिवाद्य महामतिं कथामृतरसास्वाद कुशल ऋषयो ब्रुवन्। ऋषयोचु वज्रं श्रीमाथुरे देशे सपुत्रं हस्तिनापुरे अभिषिच गते राज्ञे तौ कथं किच चक्रतु। सुतवाच। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। महापथं गते राज्ञी परीक्षित पृथिवीपति जगाम मथुरां विप्र वज्रनाभदीक्षया पितृव्यमागतं ज्ञात्वा वज्रप्रेम परिवृत अभिगम्याभिवाद्याथ निनाय निजमन्दिरं परिसज्य शतं वीर कृष्णैकगतमानस रोहिण्याद्य हरे पत्नीर्बबन्ध यदगनागत ताभि सम्मानितोऽर्थं परीक्षित पृथिवीपति विश्रान्त सुखमासीनो वज्रनाभमुवाच।
श्रीपरीक्षिदुवाच तात तद्भिर्नूनस् मत्पितृपितामह उदेता भूरि दुःखौघा दं च परिरक्षित न पारयाम्यहं तात साधु कृतोपकार तत्त्वमत प्रार्थयां सुखं राज्येन युज्यताम्। कोशसैन्यादिजा चिन्ता तथा हृदमनादिजा मनागपि न कार्यते सुसेभ्यः किन्तु मातर। विद्यामय कर्तव्यं सर्वादि परिवर्जनं श्रुते तत्परमप्रीतो व्रजस्त्वं प्रतिवाच। शिवजनावाच राजन्नुचितमेतत्ते यदस्मासु प्रभासते पितृपकृतं सहं धनुर्विद्या प्रदानत तस्मान्न पापी मे चिन्ता छात्रं दृढमुपेयुष त्वेका मारोमा चिन्ता तत्र किञ्चित् विचार्यतां। मातृतभिषिक्तोऽपि सीतोऽहं निर्जने वने त्वगता वै प्रजा त्यत्र यत्र राज्यं प्ररोचते। ऋतु विष्णुरातस्तु नन्दादीनां पुरोहितं शाण्डिलमाजह्वावासु वज्रसन्देहनुतये। अतोटजं विहायसु शाण्डिल समुपागतो पूजितो वज्रनाभेन निशसाद सनुतमे। उपोदातं विष्णुरातश्चकारासु ततसौ उवाच परमप्रीतस्ताभुवो परिशान्त्ययन्। श्रीशाण्डिलवाच श्रीतं तत्चित्तो मे रहस्यं वज्रभूमिजं भजनं व्याक्तरित्युक्त्वा व्याजनात् व्रज उच्यते। गुणातीतं परं ब्रह्म व्यापजं व्रज उच्यते। सदानन्दं परं ज्योतिर्मुक्तानं पदमव्ययं। तस्मिन् तन्मज कृष्ण सदानन्दाङ्गविग्रह आत्माराम चाप्तकाम प्रेमातैरनुभूयते। आत्मा तु राधिका तस्य तयैव रमणादसु आत्मा राम तया प्राज्ञे प्रोच्यते गुणवेदिभिः। कामस्तु वाञ्छितास्तस्य गावो गोपास गोपिका नित्या सर्वे विहाराद्य आप्तकामस्तत स्वयं रहस्यं सुदमेतस्य प्रकृति परमुच्यते प्रकृत्याखिलतस्तस्य लीलानैरनुभूयते। सर्गस्थिभ्य यत्र रजसत्त्वतमो गुणो लीलयैवं हृदय तस्य वास्तवी व्यावहारिकी वास्तवी तत्स्वसंवेद्या जीवनं व्यवहारिकी आद्यं विना द्वितीया न द्वितीया नाद्यगावचित् आभयोर्गोचरेयं तु तल्लीला व्यावहारिकी। यत्र पुरादयो लोका भुवि मातृमण्डलं यत्रैव वज्रभूमि स तत्र तत्त्वं सुगोपितं भासते प्रेम पूर्णानं कदाचिदपि सर्वत्र कदाचिद् परस्यन्ते रहोलीलाधिकारिण समवेत यथा द्रस्युर्देतान्यं ददाहरि श्रीसह वतसेषु समवेत विषादमिप्सिता। तत्र तदा देवादयोपेन्ये वतरन्ति समन्ततः सर्वेषां वाञ्छितं कृत्वा हरि प्रन्तरितो भवद्। तेनत्र त्रिविधा लोका सीता पूर्वं संशय निजतल्ली जैव देवादासेदि वेदत देवदासेतु कृष्णेन द्वारिकां प्रापिता पुरा पुनर्मौल मौसलमार्गेण स्वाधिकारस्य चापिता। तल्लीसुश्च सदा कृष्ण प्रेमानन्दैकरूपेण विदाय स्वीय नित्येषु समावेशित संसदा नित्य सर्वेभ्यो योग्येषु दर्शनाभावतं गता व्यावहारिकलीलास्ता तथैनाधिकारिण पश्यन् त्यत्र गतस्तस्मान् निर्जनत्वं समन्तत तस्मात् चिन्ता न ते कार्य वज्रनाभन्मदगया वास यत्र बहून् ग्रामान् संसिद्धे भविष्यति कृष्णलीलानुसारेण कृष्णनामानि समृद्ध। तया वासय ग्रामान् संसेव्य भूर्यं परा गोवर्धने दुर्गापुरे मथुरायां महावने नन्दिग्रामे बृहत्सानो कार्यराजस्थितेस्तया नद्यन्दी द्रोणीकुण्डादि निकुञ्जान् संवेशतस्तव राज्ये प्रजा सम्पन्नास्त्वं च प्रीतो भविष्यसि। सज्जनानन्दभूरेश त्वया सेव्य प्रयत्नतः तव कृष्णचलनेत्र सुरन्तु मदनुग्रहात्। वज्रसंसेवनादस्य उदस्तं मिलिष्यति ततो रहस्यमेतस्मात् प्राप्स्यसि त्वं समाकृत। एवं उक्त्वा तु शाण्डिल्यो गतकृष्णमनुसरणं विष्णुरातो तवज्रस परां प्रीतिमभावतु। इति श्रीस्कन्दे महापुराण एकादशसहस्रं संहितां श्रीमद्भागवत महात्म्ये शाण्डिल्योपदेशभूमि महात्म्यं नाम। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ऋष अथ द्वितीय अध्याय दृश्य उच्चु शाण्डिल्यो समादृश्य परावृत्ति समाश्रमं किं कथं जागृतो राजनौ सुध सुध तद्वद। श्रीसुतवाच ततस्तु विष्णुरातेन श्रेणीमुख्य सहस्र इन्द्रप्रस्थात् समानाय मथुरास्थानमापिता मथुरान् ब्राह्मणास्तत्र बानराश्च पुरातनं विज्ञानमाननीयत्वं तेषु स्थापितवान् सराड् भजस्तु तत्साहाय्येन शाण्डिलस्य व्यनुग्रहाद् गोविन्द गोप गोपीनं लीलास्थानान्यनुक्रमात् विज्ञाय भिदया स्थाप्य ग्रामानावासयन् बहून् कुण्डकूपादिपूर्तेन शिवादिस्थापनेन च गोविन्द हरिदेवादि स्वरूपारोपणेन च कृष्णक भक्तिं ते स्वे राज्यं दत्ता न च मुबोधः। प्रजास्तु मुदितास्तस्य कृष्णकीर्तन तत्परा परमानन्द सम्पन्ना राज्यं तस्यैव तुष्टुभो।
एकदा कृष्णपत्न्यस्तु श्रीकृष्ण विरहातुरा कालिन्दीं मुदिता वीक्ष्य प्रवर्षुर्गतमत्सर। श्रीकृष्णपत्नी उवाच यथा वयं कृष्णपत्नी तथा त्वमयि शोभने वयं वीरहदुःखातस्त्वं न कालिन्दी तद्भव पतितस्मय मानसा कालिन्दीमा किमब्रवीत् सा पत्न्यं वीक्ष्य तथासौ करुणा परमानस। श्रीकालिन्दी उवाच आत्मारक्ष कृष्णस्य ध्रुवमातिराधिका तस्य दास्य प्रभाविण विरहोन्मानसं सृजेते। तस्यैवं विस्तर सर्व श्रीकृष्णनायिका नित्यसम्भोगयोवास्ति तस्य सामिक योगत सैव सा सैवास्ति वसि तत्प्रेमरूपिका श्रीकृष्ण नख चन्द्राली सङ्गा चन्द्रावली स्मिता रूपान्तरं च गृहान तयो सेवा तिलालसा रुक्मिण्यादि समावेशो मया त्रैव विलोकित युष्माकमपि कृष्णेन विरहो नैक सर्वतः। किन्तु एवं न जानीत तस्मात् व्याकुलतामित एवं पात्र गोपीनाम क्रूरावसरे पुरा विरहावास एव सिद्धुन्मध्ये समाहिता। तेनैव भवतीनां चेद्भवे तत्र समागम धरिं नित्यं सकान्तेन विहारमभिलप्स्यत। शिशुवाच एवं तु सा पत्नी प्रसन्नं पुनर्ब्रहुन् ओ बुद्धबा लोकनेनात्म श्रेष्ठमं सङ्गमला दशा। श्रीकृष्णपत्नी उवाच धन्यासी सखी कान्तेन कस्य नैवास्ति विच्युति यतस्ते सार्ध संसिद्धि तस्या दास्य बभूविम परन्तु बलाभे स्याद् दमत् सर्वार्थ साधनम्। तथा वदस कालिन्दी तल्लाभू यथा भवेत्। श्रीशुवाच हेमक्ता तु कालिन्दी प्रत्युवाच तास्तथा स्मरन्ति कृष्णचन्द्रस्य कला षोडशरूपिणी साधन भूमिर्बदरी व्रजता कृष्णेन मन्त्रिणी प्रोक्ता। तदा तु सदा सतु साक्षात् द्वन्द्वयनं लोकान् बल भूमिर्व्रजर्भूमिर्दत्ता तस्मै परेव रहस्यं फलमिह तिरोहितं देहिनं स उद्भवो लक्ष्य गोवर्धन किरण गिरिनिकटे सगिस्थले तद्रज काम तत्र त्याङ् कुरकल्लीरूपेणास्ति स उद्भवो नूनम् आत्मोत्सव रूपत्वं हरिणा तस्मै समर्पितं नियतम्। तस्मात् तत्र स्थित्वा कुसुमसरपरिसरे सबद्राभि वीणा वेणु मृदङ्गै कीर्तन काव्यादि सरसङ्गीतै उत्सव आरब्धव्यो हरे रत लोकान् समानाय तत्रोदबावलोको भवित नियतं महोत्सवे वितते योस् माकिणामभिमतसिद्धिं सविता स एव सवितानम्। श्रीसुतवाच इति सुत प्रसन्नास्ता कालिन्दीमभिवन्द्य तद् कथयामासुरागत्य व्रजं प्रति परीक्षितं। विष्णुरातस्तु तच्छ्रुत्वा प्रसन्न दूतस्तदा तत्रैवागत्य सर्वं कारयामास सत्वरं। गोवर्धनाद दूरेण वृन्दारण्ये सखीस्थले प्रभृत कुसुमान् भूमौ बोधौ कृष्ण सङ्कीर्तनोत्सव। वृषभानुसुधा कान्तर्विहारे कीर्तन श्रिया साक्षादिव समाविते सर्वे नन्देशो भवन्। ततः पश्यस्तु सर्वेषु तृणगुल्मल अतः जगामुब्धो सग्भि श्यामपीताम्बरावृत गुञ्जमालाधरो गायन् वल्लभी वल्लभं मुहुः तदा गमनं ततो रेजे वृषं सङ्कीर्तनोत्सव। चन्द्रिका गमनो यद्वद् स्फाटिका भूमणि सर्वेषु बोधौ मग्ना सर्वं विसस्मरो। क्षणेन गत विज्ञान दृष्ट्वा श्रीकृष्णरूपिणम् उद्धवं पूजया चक्रु प्रतिलब्ध मनोरथा। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरे परमेश्वर। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। इति स्कन्दमहापुराण 81 संहितायां द्वितीय वैष्णव खण्डे श्रीमद्भागवत महात्म्ये गोवर्धन पर्वत समीपे परीक्षिदादीनामुद्धव दर्शन वर्णो नाम द्वितीयोऽध्याय। अथ तृतीयाध्याय श्रीकृष्णोवाच। अथ वस्तु दृष्ट्वा कृष्णकीर्तन तत्परं सत्कृताय परित्यज परीक्षितमुवाच। उद्धव उवाच धन्योऽसि राजन् कृष्णैक भक्त्या पूर्णोऽसि नित्यदा यस्त्वं निमग्न चित्तोऽसि कृष्ण सङ्कीर्तनोत्सवे। कृष्णपत्नी च वज्रे च दृष्ट्या प्रीतिप्रवर्तिता तवोचितमिदं तात कृष्ण तदङ्गवैभव। द्वारकास्ते च सर्वेषु धन्य एतेन संशय येषां व्रज निवासय पार्थनामादिष्टमान् प्रभु। श्रीकृष्ण मनश्चन्द्रो राधास्य प्रभयान्वित तद्विहार वनं गोभिर्मण्डयनोचते सदा।
कृष्णचन्द्र सदा पूर्णस्तस्य षोडशया कला चेत् सहस्रप्रभाभिन्न आचास्ते तस्वरूपता। एवं व्रजस्य राजेन्द्र प्रपन्न भय वञ्चक श्रीकृष्ण प्रदक्षिणे पादे स्थानमेतस्य वर्तते। अवतारेत्र कृष्णेन योगमायाति भावित तद्भजेनात्मविस्मृत्य सिद्धन्यतेन संशय कृते कृष्णप्रकाशं तु सर्वं बोधो न कस्यचित् तत्प्रकाशतु जीवानां माया पिहित सदा। अष्टाविंशे द्वापरान्ते स्वयमेव यदा हरि उत्सार निजं मायं तत्प्रकाश भवेत् तदा। तद् कालो व्यतिक्रान्तस्तेनेदमपरं शृणु अन्यथा तत्प्रकाशस्तु श्रीमद्भागवतात् भवेत्। श्रीमद्भागवतं शास्त्रं यत्र भागवतेर्यदा कृत्यते श्रूयते चापि श्रीकृष्ण तत्र निरीक्षितम्। श्रीमद्भागवतं यत्र श्लोकं लोकार्थमेव च तत्रापि भगवान् कृष्णो वल्लभैर्विराजते। भारते मानवं जन्म प्राप्य भागवतं नये श्रुतं पापपराधीनैरात्मगाधवैद्यकृत। श्रीमद्भागवतं शास्त्रं नित्यमे परिसेवितं विदुर्मातृसभार्यया कुलपङ्क्ति सुधारिता। विद्याप्रकाश विप्राणं राजं शत्रुजयो विषं धनं स्वास्थ्यं च सुधारणं श्रीमद्भागवतात् भवेत्। योषितां परेषां च सर्ववाञ्छितपूरणम् अतो भागवतं नित्यं को न सेवेत भाग्यवान्। अनेकजं संसिद्धि श्रीमद्भागवतं लभेत् प्रकाशो भगवद् भक्ते हृद्भवस्तत्र जायते। साङ्ख्यायन प्रसादात्वं श्रीभागवतं पुरा बृहस्पतिर्दत्तमान्येनाहं कृष्णवल्लभ। आख्यायिका च तेनोक्ता विष्णुरात निबोधतं जज्ञायते सम्प्रदायोऽपि यत्र भागवत श्रुते। श्रीमद् बृहस्पतिरुवाच इच्छा चक्रे यदा कृष्णो माया पुरुषरूपधृक् ब्रह्मा विष्णु शिवश्चापि रजसत्त्वतमो गुणे। पुरा शास्त्रय उत्तरस्थुरधिकार तदा दिशद उत्पतो पालने नैव संहारे प्रकरणे तं ब्रह्मा तु नाभिकमलादुत्पन्नस्तं व्रजी ज्ञपद ब्रह्मवाच। नारायणादि पुरुष परमात्मन् नमोस्तुते त्वया सर्गे नियुक्तोऽस्मि पापीयान्मं रजोगुणं तस्मै तु नैव बाधित त्वयैव कृपया प्रभु। बृहस्पतिरुवाच यदा तु भगवान् तस्मै श्रीमद्भागवतं पुरा उपदेश्य ब्रवीद् ब्रह्मन् सैव स्वेन स्वसिद्धये। ब्रह्मा तु परमप्रीतस्तेन कृष्णाब्दयनिशं सप्तवर्णभङ्गाय सप्ताहं संवर्तयत्। श्रीभागवत सप्ताह शिवनाथ मनोरथ सृष्टिं वितनुते नित्यं स सप्ताह पुनः पुनः विष्णुरभ्यर्थयामास मुमांसं स्वरसिद्धये। प्रजनं पालने पुंसा यदनेन विकल्पित। श्रीविष्णुर्वाच प्रजानां पालनं देव करिष्यामि यथोचितं प्रवृत्त्या च च कर्मज्ञानप्रयोजनात्। यदा यदैव कालेन धर्मग्लानिर्भविष्यति धर्मं संस्थापयिष्यामि यवतारे सदा तदा। भोगार्थेभ्यस्तु यज्ञादि फलं दास्यामि निश्चितं मोक्षार्थेभ्यो विरक्तेभ्यो मुक्तिं पञ्चविधं तथा येऽपि मोक्षं न वाञ्छन्ति कथं पालयाम्यहम्। आत्मनो च श्रियं चापि पालयामि कथं वद। तस्मादपि पुमानाद्य श्रीभागवतमादिशद उवाच च प्रशंसेन तव सर्वार्थसिद्धये। ततो विष्णु प्रसन्नात्मा परमार्थकपालने ममर्थो भूत्श्रिया मासि मासि भागवतं स्वरं। यदा विष्णु स्वयं भक्ता लक्ष्मी च श्रवणेरता तदा भागवत श्रावो मासेनैव पुनः पुनः। यदा लक्ष्मी स्वयं भक्ति विष्णु श्रवणेरता मासद्वयं रसास्वादस्तदा दिवस सुशोभते। अधिकारी सिद्धो विष्णु लक्ष्मी निश्चित मानस तेन भागवत स्वादस्तस्य भूरि प्रकाशते। अथ रुद्रवित्तं देवं संभाराधिकृत पुरा भौमां सम्प्रार्थयामास स्वसामर्थ्य विमृदये। श्रीरुद्रवाच नित्ये नैमित्तिके चैव संहारे प्राकृते तथा शक्तयो मम विद्यन्ते देवदेव मम प्रभो। आत्यन्तिके तु संहारे मम संकीर्त विद्यते मह दुःखं ममेतन्तु तेन तं प्रार्थयाम्यहं। श्रीबृहस्पतिरुवाच श्रीमद्भागवतं तस्मा अपि नारायणो तदो सतु संसेवदयनस्य जिज्ञेताभितमो गुणं कथा भागवती तेन सेविता वर्षमातद लयतन्तदिगे तेन बाबशक्तिं सदाशिव उद्धवावच। श्रीमद्भागवत महात्म्य इमा माख्यायिकं गुरु श्रुत्वा भागवतं लब्धा मुमुदेहं प्रमेतम्। ततस्तु वैष्णवीं रीतिं गृहीत्वा मासमात्रतः श्रीमद्भागवत स्वादु मया सम्यक् निसेवित। तावत्यैव बभूवाहं कृष्णस्य दयितः सखा कृष्णनाथ नियुक्तहं व्रजे स्वप्रेयसी गणे विरहार्तासु गोपीषु स्वयं नित्यविहारिण श्रीमद्भागवत सन्देशो मन्मुखेन प्रयोजित। तं यथा मध्ये लब्धवा आसन् विरहवर्जित नाज्ञासिसं रहस्यं तं तच्चमत्कारस्तु लोकित। स्वार्थं प्रार्थं कृष्णं च ब्रह्मादिषु गतेषु मे श्रीमद्भागवते कृष्ण तद्रहस्यं स्वयं ददौ। पुरतोस्तद्फलमूलस्य चकार मयि ददृढं तेनात्र व्रजवल्लीषु वसामि बद्रीं गतः। तस्मात् नारदकुण्डेऽत्र तिष्ठामि सचये सदा। कृष्णप्रकाशभक्तानां श्रीमद्भागवता भवेद्। तदेषामपि कार्यार्थं श्रीमद्भागवतं त्वं प्रवक्ष्यामि सहायुत्र त्वयेवानुष्ठितो भवेद्।
श्री भगवान् श्रीशुद्वाच विष्णुरातस्त श्रुत्वा तद्दुन्दवं प्रणतो भवेत्। श्री परीक्षितुवाच हरिदास त्वया कार्यं श्री भागवत कीर्तनं आज्ञाप्योऽहं कथा कार्यं सहायोत्र मया तथा। श्रीसुतवाच श्रुते तद्मध्ययो वाक्यमुवाच प्रतिमानस उद्धवाच श्रीकृष्ण प्रयुक्ते भूतले बलवान् कलि करिष्यति परं विघ्नं सत्कार्ये परं प्रसिद्धे तस्माद् विजयं याहि कालनिग्रहमाचर अहं तु मासमात्रेण वैष्णववृत्तिमानस्थितः। श्रीमद्भागवत स्वादं प्रचार्य तत्सहायत भवता सम्प्रापयिष्यामि नित्यं धाम्नि मधुसिद्धिस। श्रीसुतोवाच सुतेवं तद्वचो राजा मुदित चिन्तयातुर तदा विज्ञापयामास सभिप्रायं तदुद्भवं तमुद्धवं। श्रीपरीक्षितुवाच कलिं तु निष्ग्रहीष्यामि तात मे वचसि स्थितः श्रीभागवत सम्प्राप्ति कथं मम भविष्यति अहं तु समनुग्राहस्तदवपादतले सिद्ध। श्रीसुतवाच तद्वचनं भूयो व्यदवस्वाच उद्धवाच राजं चिन्ता तु के तु ते कापि नैव कार्यकथं जन तदैव भगवत्शास्त्रे यतो मुख्याधिकारिता एतावत्कालपर्यन्तं प्रायो भागवत श्रुते वार्तामपि न जानन्ति मनुष्य कर्मतत्परा तत्प्रसादेन बहवो मनुष्य भारताजिरे। श्रीमद्भागवत प्राप्तौ सुखं प्राप्स्यन्ति शाश्वतं नन्द नन्दन रूपस्थो श्रीशुको भगवान् श्रीमद्भागवतं तुभ्यं सर्वैस्य संशय तेन प्राप्स्यति राजस्थं नित्यं धाम प्रदेशितु। श्रीभागवत संचारस्ततो भूयो भविष्यति तस्मतं गच्छ राजेन्द्र कलि निग्रहमाचर। श्रीसुतवाच गिरिस्थं परिक्रम्य गतो राजा दिशं जये व्रजतु निज राज्यं प्रतिबाहुनिधाय च तत्रैव मातृविशाखं तस्तो भागवताशय। अथ वृन्दावने मासं गोवर्धन समीपतो श्रीमद्भागवत स्वादस्तुन्दवेन प्रवर्तित तस्मिन् स्वाद्यमाने तु सच्चिदानन्दरूपिणी प्रचकाशि हरिर्लीला सर्वत्र कृष्ण एव च। आत्मानं च तदस्तं तं सर्वेपि ददृशु सदा भजस्तु दक्षिणे दृष्ट्वा कृष्णपादसरोरुहे। स्वात्मानं कृष्ण वैधुर्या मुक्तस्तव्यसोवत तस्मान्तर कृष्णे रासरात्रिप्रकाशिनी चन्द्रे कला प्रभारूप मात्मानं वीक्ष्य विस्मिता स्वपृष्ठ विरह व्याधि विमुक्त स्वयं ययु तत्र एते सर्वे निजलीलान्तरं गता व्यावहारिकलोकेभ्यः सद्यो दर्शनमागता। गोवर्धन निकुञ्जेषु गोषु वृन्दावनादिषु नित्यं कृष्णेन मोदन्ते दृश्यन्ते प्रेम तत्परे। श्रीसुतवाच य एतां भगवत् प्राप्तिं शृणुयात् च विकीर्तयेत् तस्य वै भगवत् प्राप्तिर्दुःखहानिश्च जायते। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। इति स्कन्दे महापुराणे श्री सहस्रं संहितां द्वितीये श्रीविष्णुखण्डे परीक्षित उद्धव संवादे श्री भागवत महात्म्य तृतीयोऽध्याय। अथ चतुर्थोऽध्याय श्री ऋषयोचु साधुसुत चिरं जीव चिरमेवं प्रसानिसन्न प्रसाधीन श्री भागवत महात्म्यमपूर्वं तत्सुखाच्युतं तत्स्वरूपं प्रमाणं च विधिं च श्रवणे वद तद्भक्तरुलक्षणं श्रुत श्रोतुषा विवदाधुना। श्रीसुतवाच श्रीमद्भागवत स्यात् श्रीमद्भगवत सदा स्वरूपमेकमेवास्ति सच्चिदानन्दलक्षणं श्रीकृष्णासक्तभक्तानां तन्माधुर्यप्रकाशकं समृद्धिं भवति यद्वाक्यं विद्धि भागवतं हि तद् ज्ञान विज्ञान भक्त्याङ्ग चतुष्टय परं च मायामर्दन दक्षं च विद्धि भागवतं च यद् प्रमाणं तस्य को वेद अनन्तस्याक्षरात्मन ब्रह्मणे हरिणा तत्कुन्दित् चक्षुश्लोक्या प्रदर्शिता तदनन्द्याङ् बगाहेनं सेविता वहनक्षमा स एव सन्ति विप्रा ब्रह्मविष्णु शिवायन्दय मितबुद्ध्यादिवृत्तीनां मनुष्याणां विहाहिताय च परिच्छेद संवादो यसो व्यासेन कीर्तित ग्रन्थो अष्टादशसहस्रो यसो भागवतादिवेद कलिग्राहगृहीतानां स एव परमाश्रयः। श्रोतारथ निरूप्यन्ते श्रीमद्विष्णुकथाश्रय प्रवरा अवरा सती श्रोतारो द्विविधा मता। प्रवरा साधको हंस सुकुमिना दय तथा अवरावृक भूरुण्ड विष्णुदय प्रकृत अखिलोपेक्षया यस्तो कृष्णशास्त्रसुतो व्रती स जातको यथाम्भोध मुक्ते पादे जातक हंस स्यात् सारमादते यश्रोता विविधात्सुरातान् दुग्धे नैकं गतातो या तथा हंसुमलं वय सुखशिश्रुमितं भक्ति व्यासं श्रुतं सहर्षयं सुपाठित सुखो यद्भक्तिकं परसगानपि शब्दो नानामिषु जातु करोष्यानुसाधन नमसं श्रोता स्निग्धो भवेन् मीनु मीनचिरनिधो यथा यस्तु दद्र निषिकान् निरोधविकोहि स वेणुस्वनर सासक्तान् विकुरन्यमिगण्डया भुरुण्ड शिक्षा ये धन्य श्रुत्वा न संयमाचरेत् यथा हिमवत शृङ्गे भुरुण्डाख्यं विहं गम भारुण्ड सर्वं श्रुतमुपादते सारा सारन्दनिर्विष स्वादु साक्ष्यं कलिं चापि निर्विष यथा विप स उष्टो मधुरं मुञ्च विभद्रिते रमेतय यथा निमं चरितुष्टो हित्वा मम विमुददितम् अनेपि भवो भेदा दयो व्यङ्ग खरादय विज्ञयास्तत दाचारे तत प्रकृति समभियसित्वा विमुखं प्रणम्य विधिवत् कन्दवादिदो हरिर्लीला श्रोतुमभीप्सते विस्तिनि पूर्णो नम्रोदकलादानले शिष्यो विश्वसितो नुचिन्तन पर प्रसेन्दु रक्तसुजनितं कृष्णजनप्रियो निगदित श्रोता सबै भक्तिभिः भगवन्मतिरत्नपेक्ष सुहृद्रो दिनेशु सानुकम्पोय बहुधा बोधन चतुरो भक्त समाहित मुनिभिः अथ भारतपुस्थाने श्री भागवत सेवने विधिं शृणुत भो विप्र येन स्यात् सुगन्धि राजसं सात्विकं चापि तामसं निर्गुणं तथा तद्विधं च विज्ञेयं श्रीभागवत सेवनं सप्ताहं यज्ञवक्तु सश्रमं सत्रं तथा सेवितं राजसं तत्तु बहुपूजादिशोभनं मासेन ऋतुना वापि श्रवणं सदसंयुतं सात्विकं वेदनायासं समस्तानन्दवर्धनं तामसं जपि वर्षेण शालदं सदयायुतं विस्मृति स्मृति संयुक्तं सेवनं तज्जसौख्यदं वर्षमास दिनानां तु विमुच्य नियमाग्रहं सर्वेदा भक्तैव सेवनं निर्गुणं महत्तं परिस्थिति विसंवादे निर्गुणं तत्प्रकीर्तितं तत्र सप्तदिनाख्यानं तदायुर्दिनसङ्ख्यया अन्यत्र त्रिगुणं चापि निर्गुणं च यथेच्छया यथा कथञ्चित् कर्तव्यं सेवनं भगवच्छुते। ये श्रीकृष्ण विहारैक भजन सदलोलुपा मुक्तापि निराकाङ्क्षा तेषां भागवतं धनं येऽपि संसार सन्तापो निर्भिन्न मोक्षकाङ्क्षिणः तेषां भवौषधं चैतत् खलु दिव्यं प्रयत्नतः ये चापि विषया राम चारिकसुखस्पृहा तेषां तु कर्ममार्गेण यस्य दिशाजुना खलु सामर्थ्य धन विज्ञान भवदत्यन्त दुर्लभ तस्मात्तैरपि संसेव्य श्रीमद्भागवती कथा धनपुत्र दारन् वाहनादितो यशोभिर्गृहान् आशापत्यं च राज्यं च दद्या भागवती कथा इह लोके वरान् मुक्त भगवान् वै मनःशब्दितं। श्री भागवत सङ्गेन यत्यन्ते श्रीहरिपदं यत्र भागवती वार्ता ये च तक्षमणेरत तेषां संसेवनं कुर्यात् देहेन च धनेन च तदनुग्रहतो स्यापि श्रीमद्भागवत सेवनं श्रीकृष्ण व्यतिरिक्तं यत् सर्वं धनसङ्गीतं कृष्णार्थी धनार्थीति श्रोता भक्तादिता मत यथा भक्ता तथा श्रोता तत्र सौख्यं विवर्धते। उभयोर्वैपरीत्ये तु रसभागे फलचिति किन्तु कृष्णार्थिनां सिद्धिर्विलम्बेनापि जायते। धनार्थिनः संसिद्धिर्विधि सम्पूर्णता सवाद कृष्णार्थिनो गुणस्यापि प्रेमैव विधिरुत्तम। असमाप्ति सकामेन कर्तव्य विधि स्वयं स्नातु नित्यक्रियं कृत्वा प्रास्यपादन्तकं हरि पुस्तकं च गुरुं चैव पूजयत्योपचारत ब्रूयाद्वा शृणुयाद्वापि श्रीमद्भागवतं मुदा पयसा वा हविष्येण मौनं भोजनमाचरेत्। ब्रह्मचर्यमदशुद्धिं क्रोधको लोभादिवर्जयनं कथान्ते कीर्तनं नित्यं समाप्तो जागरं चरेत्। ब्राह्मणान् भोजयित्वा तु दक्षिणाभिप्रतो सहित गुरुवे प्रसभूषादि दत्तं गां च समर्पयेत्। एवं कृते विधाने तु लभते वाञ्छितं फलं। दारगरसुतान्राज्यं धनादि च शतं परन्तु शोभते नात्र सकामस्तं विडम्बनं। कृष्णप्राप्तिकरं शाश्वत प्रेमानन्दफलप्रदं श्रीमद्भागवतं शास्त्रं कलौ किरीण भाषितम्। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। इति श्रीस्कन्दे महापुराणे एकादशसहस्रं संहितायां द्वितीये वैष्णवखण्डे श्रीमद्भागवत महात्म्ये चतुर्थोऽध्याय। इति श्रीस्कन्दे महापुराणे द्वितीये वैष्णवखण्डे श्रीमद्भागवत महापुराणं समाप्तम्। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। हरो हरे नमो नमः। र अब आज हामी यो 2083 साल वैशाख महिनाको 19 गते शनिबारको प्रातःकालमा स्कन्द महापुराण अन्तर्गत श्रीमद्भागवत महात्म्यको श्रवण गर्छौँ। परीक्षित र वज्रनाभको समागम शाण्डिल्य मुनिद्वारा मुखबाट भगवानको लीलाको, शाण्डिल्य मुनिको मुखबाट भगवानको लीलाको रहस्य र ब्रजभूमिको महत्त्वको वर्णन गरिएको छ। महर्षि व्यासले भन्नुहुन्छ, श्री सच्चिदानन्दगण स्वरूपिणे कृष्णाय चानन्त सुखार्षि वर्षिणे विश्वोद्भवस्थान निरोह हेतवे नमो वयम भक्तिरसाप्तये निशम। जसको स्वरूप सच्चिदानन्द रूप छ, घन छ, जो आफ्नो सौन्दर्य र मधुर्य आदि गुणका सबै गुणले सबैलाई आफ्नोतिर, सबैको मन आफ्नोतिर आकर्षित गर्नुहुन्छ र सदा सर्वदा अनन्त सुखको वर्षा गर्नुहुन्छ, जसको नै शक्तिले यो विश्वको उत्पत्ति, स्थिति र प्रलय हुन्छ। ती भगवान श्रीकृष्णको हामी भक्ति रसको आस्वादन गर्नको लागि नित्य निरन्तर प्रणाम गर्छौँ। अब नैमिषारण्य क्षेत्रको कुरा हो। श्री सूतजी स्वस्थ चित्तले आफ्नो आसनमा बस्नुभएको थियो। त्यो समय भगवानको अमृतमय लीला कथाको रसिक, उसको रसास्वादनमा अत्यन्त कुशल शौनकादि ऋषिहरूले सूतजीलाई प्रणाम गर्दै भन्छन्। ऋषिहरूले भन्छन्, सूतजी, धर्मराज युधिष्ठिर जब मथुरा मण्डलमा अनिरुद्ध नन्दन वज्रको र हस्तिनापुरमा आफ्ना पौत्र परीक्षितको राज्याभिषेक गरी हिमालय जानुभयो, तब राजा वज्र र परीक्षितले कस्ता कस्ता के के कार्य गरे भन्नुहुन्छ। अनिरुद्ध भन्ने बेलाले यहाँ श्रीकृष्णको पनातिको कुरा आउँछ। अनिरुद्ध चाहिँ नाति भए। अनिरुद्ध श्रीकृष्णको छोरा प्रद्युम्न, प्रद्युम्नको छोरा अनिरुद्ध, अनिरुद्धको छोरा वज्र। र यहाँ परीक्षित चाहिँ पाण्डुका छोरा र उनका छोराको, पाण्डुका छोराको नाम थियो पाण्डुको अथवा अर्जुनको नातिको नाम परीक्षित। र उनलाई पनि राज्य गरेर राजस्व गर्दै उनीहरू गएपछि के भयो? सूतजी भन्नुहुन्छ, हे शौनकादि महर्षिहरू, जब धर्मराज युधिष्ठिर आफ्ना पाण्डवगण स्वर्गारोहणको लागि हिमालयमा जानुभयो, तब सम्राट परीक्षित एक दिन मथुरा जानुभयो र उहाँको त्यो यात्राको उद्देश्य यो थियो कि त्यहाँ गई वज्रनाभसँग मिल्ने। जब वज्रनाभलाई यो समाचार थाहा भयो कि मेरा पिता तुल्य परीक्षित मसँग मिल्नको लागि आउनुभएको छ, तब उनको हृदय प्रेमले भर्यो। उनले नगरबाट अगाडि आए, बढी म उनको आगमनको प्रतीक्षा गरे, स्वागत गरे, चरणमा प्रणाम गरे र बडो प्रेमले उनलाई आफ्नो महलमा लगे। वीर परीक्षित भगवान कृष्णका परम प्रेमी भक्त थिए र उनको मन नित्य निरन्तर आनन्दघन श्रीकृष्णचन्द्रमा रमिरहन्थ्यो। उनले भगवान कृष्णका पपौत्र भन्नाले पनाती वज्रनाभलाई बडो प्रेमले आलिङ्गन गरे। त्यसपछि अन्तपुरमा गई भगवान श्रीकृष्णका पत्नीहरूलाई नमस्कार गरे। कृष्ण पत्नीले पनि सम्राट परीक्षितको अत्यन्त सम्मान गरे र ती जब आरामले बसे तब उनले वज्रनाभलाई भन्ने परीक्षितले सोध्छन्, तिम्रा पिता र पितामहले मेरा पिता र पितामहलाई बडो बडो सङ्कटबाट बचाए, मेरो रक्षा पनि उनीहरूले गरेका हुन्। वज्रनाभले भन्छन्, महाराज, तपाईँ मबाट मलाई के भन्नु भइरहेको छ त्यो सर्वथा तपाईँले अनुरूप हो। हजुरको पिताले मलाई धनुर्वेदको शिक्षा दिई मेरो महान उपकार गर्नुभएको थियो, त्यसैले मलाई कुनै कुराको पनि चिन्ता छैन, किनकि उनको कृपाले क्षत्रिय योचित सुरवीरताले भलीभाँति सम्पन्न छु। मलाई चिन्ता त केवल के छ भनेदेखि म मथुरा मण्डलको राज्यमा अभिषिक्त छु, तथापि म यहाँ निर्जन वनमा बस्छु। यो कुरोको मलाई पत्ता छैन कि यहाँको प्रजा कहाँ गए, किनकि राज्यका सुख त सबै प्रजा हुन्छन्। जब वज्रनाभले परीक्षितलाई यो कुरा भने तब उनले वज्रनाभको सन्देह मेटाउनको लागि महर्षि शाण्डिल्यलाई बोलाए। यी महर्षि शाण्डिल्य पहिले नन्द आदि गोपका पुरोहित थिए। परीक्षितको सन्देश पाएपछि महर्षि शाण्डिल्य त्यहाँ पुगे। वज्रनाभले विधिपूर्वक उनको स्वागत सत्कार गरेर एक उच्च स्थानमा राखी उनलाई सान्त्वना दिँदै भन्छन्, शाण्डिल्यजीले भन्छन्, प्रिय परीक्षित र वज्रनाभ, म तिमीहरूलाई ब्रजभूमिको रहस्य बताउँछु, एकाग्र भएर सुन। ब्रज शब्दको अर्थ व्याप्ति हो। व्यापक भन्नु हुनुभएको कारणले यो भूमिको नाम ब्रज भनेको हो। सत्व, रज र तम यी तिनै गुणले अतीत जो परब्रह्म छन् त्यही नै व्यापक हुन्छन्।
त्यसलाई ब्रज भनिन्छ। यो सदानन्द स्वरूप परम ज्योतिर्मय र अविनाशी छ। जीवनमुक्त पुरुष त्यसैमा स्थित छ। यो परब्रह्म स्वरूप वज्रधाममा नन्दनन्दन भगवान कृष्णको निवास छ। उनको एक एक अङ्ग सच्चिदानन्द स्वरूप छन्, आप्त काम छन्। प्रेम रसमा डुबेका रसिकजन उनको अनुभव गर्छन्। काम शब्दको अर्थ हो कामना, अभिलाषा। ब्रजमा भगवान कृष्णको वाञ्छित पदार्थ छन्। गाईहरू, ग्वालबाल, गोपीहरू र उनको साथ लीला विहार आदि यी सबै सबै नित्य प्राप्त छन्। यसैले श्रीकृष्णलाई आप्त काम भनिन्छ। भगवान श्रीकृष्णको यो रहस्य लीला प्रकृतिभन्दा पर छ। उनी जुन समय प्रकृतिको साथ खेल्न लाग्नुहुन्छ त्यो समय अरू व्यक्ति पनि उनको लीलाको अनुभव गर्छन्। प्रकृतिको साथ हुने लीलामा रजोगुण, सत्वगुण र तमगुणको द्वारा सृष्टि, स्थिति र प्रलयको प्रतीति हुन्छ। यस प्रकार यो निश्चित हुन्छ कि भगवानको लीला दुई प्रकारको हुन्छन्, एउटा वास्तविक र अर्को व्यावहारिक। वास्तविक लीला स्वसंवेद्य छ, त्यसलाई स्वयं भगवान र उनका रसिक भक्तजन जान्छन्। जीवलाई का सामने त लीला हुन्छ, जुन लीला हुन्छ त्यो व्यावहारिक हो। वास्तविक लीलाको बिना व्यावहारिक लीला हुँदैन, परन्तु व्यावहारिक लीलाको वास्तविक लीलाको राज्यमा कहिल्यै प्रवेश हुँदैन। तिमी दुवै भगवानको जस लीलालाई देखिरहेको छौ त्यो व्यावहारिक लीला हो। यो पृथ्वी र स्वर्ग आदि लोक यो लीलाको अन्तर्गत छ। यस पृथ्वीमा यो मथुरा मण्डल छ र यहीँ यो वज्रभूमि छ, जसको ब्रजभूमि छ, जसमा भगवानको यो वास्तविक रहस्य लीला गुप्त रूपले सदा भइरहन्छ। त्यो कहिले कहिले प्रेमपूर्वक हृदय भएका रसिक भक्तलाई सबैतिर देख्न लाग्छ। कहिले 28औं द्वापरको अन्त्यमा जब भगवानको रहस्य लीलाको अधिकारी भक्तजन यहाँ एकत्र हुन्छन्, जस्तो कि यो समय पनि केही समय पहिले भएको थियो, त्यो समय भगवान आफ्ना अन्तरङ्ग प्रेमीका साथ अवतार लिनुहुन्छ। उनको अवतारको यो प्रवचन हुन्छ कि रहस्य लीलाको अधिकारी भक्तजन पनि अन्तरङ्ग परिकरका साथ सम्मिलित भई लीला रसको आस्वादन गरून्। यस प्रकार जब भगवान अवतार ग्रहण गर्नुहुन्छ त्यो समय भगवानको अभिमत प्रेमी देवता ऋषि आदि पनि सबैले अवतार लिन्छन्। अहिले पहिले जुन अवतार भएको थियो त्यसमा भगवान आफ्ना सबै प्रेमीको अभिलाषा पूर्ण गरी अन्तर्ज्ञान भइसक्नुभयो। यसले यो निश्चय भयो कि यहाँ पहिले तीन प्रकारका भक्तजन उपस्थित थिए। यस्तो मान्नमा तनिक पनि सन्देह लिनु हुँदैन। तीनमा प्रथम जो उनको श्रेणी छन्, जो भगवानको नित्य अन्तरङ्ग पार्षद छन्, जसको भगवानबाट कहिल्यै वियोग हुँदैन। अर्का ती हुन् जो एकमात्र भगवानको लाई पाउनको इच्छा राख्दै बस्छन्, उनको अन्तर्गत लीलामा आफ्नो प्रवेश चाहन्छन्। तेस्रो श्रेणीमा देवता आदि छन्। यिनमा जो देवता आदिका अंशले अवतीर्ण भएका थिए उनले भगवानको ब्रजभूमिमाबाट हटाएर पहिल्यै नै द्वारका पचा पुर्याइदिएको थियो। फेरि जब ब्राह्मणको सापले यदुवंशको समारोह गर्नको लागि साम्बको पेटबाट मुसल प्रकट भयो र त्यो मुसलको चुरोबाट प्रभास क्षेत्रमा एरिका नामको घाँस उत्पन्न भयो र त्यो समय परस्पर कलह भएपछि सबै यदुवंशी ती एर्काबाट एक अर्कालाई मारे र मरे। यस प्रकार भगवानले त्यो मुसलको मार्गबाट यदुकुलमा उत्पन्न भएका देवतालाई स्वर्गमा पठाइदिनु भयो, फेरि आफ्नो आफ्नो अधिकारमा स्थापित गरिदिनु भयो। तथा जसले एकमात्र भगवानलाई पाउने इच्छा थिए उनीहरूलाई प्रेमानन्द स्वरूप बनाई श्रीकृष्णले सदाको लागि आफ्नो नित्य अन्तरङ्ग पार्षदमा सम्मिलित गर्नुभयो। जो नित्य पार्षद छन् ती यद्यपि यहाँ गुप्त रूपले हुने नित्य लीलामा सदा रहन्छन्, परन्तु जो उहाँको दर्शनको अधिकारी छन् छैनन् त्यस्ता पुरुषको पनि अदृश्य भएका छन्। जो व्यक्ति व्यवहारिक लीलामा स्थित छन् ती नित्य लीलाको दर्शन पाउनको अधिकारी हुँदैनन्। त्यसैले यहाँ आउने सबै निर्जन वन सुनाइ सुना देखिन्छ, किनकि ती वास्तविक लीलामा स्थित भक्तजनलाई देख्न सक्दैनन्। त्यसैले वज्रनाभ, तिमीले तनिक पनि चिन्ता गर्नुहुन्न। तिमी मेरो आज्ञाले यहाँ धेरै गाउँ बनाऊ, यसबाट निश्चय हुन्छ कि तिम्रो मनोरथको सिद्धि हुन्छ। भगवान श्रीकृष्णले जहाँ जस्तो लीला गर्नुभयो त्यसैकै अनुसार त्यो स्थानको नाम राखी तिमी अनेकौँ गाउँ बसाऊ र यस प्रकार परम उत्तम ब्रजभूमिको सम्यक प्रकारले सेवन गर। गोवर्धन, दीर्घपुर, ढिग, मथुरा, महावन, गोकुल, नन्दीग्राम, नन्दगाउँ र बृहत सानो बरसाना आदिमा तिमीले आफ्ना लागि छाउनी बनाउनुपर्छ र ती ती स्थानमा रही भगवानको लीलाको स्थल नदी, पर्वत, कन्दरा, सरोवर र कुण्ड तथा कुञ्ज वन आदिको सेवन गर्दै रहु। त्यस्तो गर्नाले तिम्रो राज्यमा प्रजा धेरै सम्पन्न र हुन्छन् र तिमी पनि अत्यन्त प्रसन्न हुन्छौ। यो ब्रजभूमि सच्चिदानन्दमयी छ, त्यसको कण कणमा भगवान श्रीकृष्ण रमिरहनुहुन्छ। अतः तिमीलाई हर तरहले प्रयत्नपूर्वक यो भूमिको सेवन गर्नुपर्छ भन्दै हुन्छ शाण्डिल्य मुनिले वज्रनाभलाई म आशीर्वाद लिन्छु कि मेरो कृपाले भगवानको लीलाले जति पनि स्थल छन् सबैको तिमीले ठिक ठिक पत्ता लगाउन सक्यौ हे वज्रनाभ। र अर्को एउटा बडो महत्त्वको कुरा छ, यस ब्रजभूमिको सेवन गर्दै रहनाले तिमीलाई कुनै दिन उद्धवजीसँग भेट हुन्छ, फेरि आफ्नो मातासहित तिमी उनीबाट यो भूमिको तथा भगवानको लीलाको रहस्य पनि जान्छौ। मुनिवर शाण्डिल्यजीले ती दुवैलाई यस प्रकार सम्झाइ बुझाइ भगवान श्रीकृष्णको स्मरण गर्दै आफ्नो आश्रममा जानुभयो। उनको कुरा सुनि राजा परीक्षित र वज्रनाभ दुवै प्रसन्न भए भनेर यो कथा हामीले पढ्यौँ। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। र अब यमुना र श्रीकृष्ण पत्नीको संवाद कीर्तनोत्सवमा उद्धवजी प्रकट भएको कुरा आउँछ। सुतजीले भन्नुहुन्छ, महाराज परीक्षितलाई भगवान श्रीकृष्णले जीवनदान दिनुभयो। अत उनका पनाती वज्रनाभको लागि के थियो? उनी के गर्न सक्दैन थिए? अखिल भूमण्डलका सम्राट थिए उनी, उनको आज्ञा कसले मान्दैन थियो? उनले इन्द्रप्रस्थ दिल्लीबाट हजारौँ ठुला ठुला सेठलाई बोलाई मथुरामा रहनको जग्गा दिए। त्यसको अतिरिक्त मथुरा मण्डलका ब्राह्मणलाई जो भगवानको बडो प्रेमी थिए बोलाएर उनलाई आदरका योग्य सम्झी मथुरा नगरीमा बसाए। यस प्रकार राजा परीक्षितको सहायता र महर्षि शाण्डिल्यको कृपाले वज्रनाभले क्रमशः ती सबै स्थानको खोजी गरे जहाँ भगवान श्रीकृष्ण आफ्ना प्रेमी गोप गोपीका साथ नाना प्रकारको लीला गर्नुहुन्थ्यो। लीलास्थानको ठिक ठिक निश्चय भएपछि उनले त्यहाँको लीलाका अनुसार त्यो स्थानको नामकरण गरे, भगवानका लीला विग्रहको स्थापना गरे तथा ती ती स्थानमा अनेकौँ गाउँ बसाए। स्थान स्थानमा भगवानको नामले कुण्ड र कुवा भदाइयो, कुञ्ज र बगैँचा लगाइए, शिव आदि देवतालाई स्थापित गरियो र गोविन्द देव, हरिदेव आदि नामले भगवत विग्रह स्थापित गरिए। यी सबै शुभ कर्मको द्वारा वज्रनाभले आफ्नो राज्यमा सबैतिर एकमात्र श्रीकृष्ण भक्तिको प्रचार गरेर यस्ता गरी ती बडो प्रसन्न भए। उनका प्रजाजनमा पनि बडो आनन्द थियो। उनी सदा भगवानको मधुर नाम तथा लीलालाई कीर्तनमा संलग्न भइरहन्थे र परमानन्दको समुद्रमा डुबिरहन्थे र सदा नै वज्रनाभको साम्राज्यको प्रशंसा गर्दै रहन्थे। एक दिनको कुरा हो, भगवान श्रीकृष्णको 16,000 रानीहरूले यमुनाको तटमा स्नानको लागि गए। ती सबै निरन्तर भगवानको विरह वेदनाले व्याकुल रहन्थे। यमुनाजी पनि भगवानकी पत्नी नै हुनुहुन्थ्यो, तर उनमा भगवानको वियोगको केही असर थिएन। श्रीकृष्णको पत्नीहरूले देखे यमुनाजी बहुत प्रसन्न छन्, उनको अनुहारबाट आनन्दको लहरा उठिरहेका छन्। सौताको यो प्रसन्नतादेखि कालिन्दी भन्दछ उनलाई, काली नदी कालिन्दी। रानीको मनमा बडो डाह भएन, मनमा डाह भएन। ती सरल भावले सोध्छन्, श्रीकृष्णको नानीले भन्छन्, बहिनी कालिन्दी, जस्तो हामी सबै श्रीकृष्णका धर्मपत्नी हौँ त्यस्तै तिमी पनि त हौ। हामी त उनको विरह अग्निमा जलिरहेका छौँ, विरह अग्निमा उनको वियोग दुःखले हाम्रो हृदय व्यथित भइरहेको छ, किन्तु तिम्रो त यो स्थिति छैन, तिमी प्रसन्न छौ। यसको कारण के हो त कल्याणी, केही त बताऊ।
उनीहरूको त्यस्तो प्रश्न सुनेपछि यमुनाजी हाँस्नुहुन्छ, साथै साथ यो सोचेर कि मेरो प्रियतमका पत्नी भएको कारण यी सबै मेरा बहिनी भए, पिघल गए, उनको हृदय दयाले द्रवित भयो। अत उनले भन्छन्, यमुनाजीले भन्छन्, आफ्नो आफ्नो आत्मामा नै रमण गर्नेको कारण भगवान श्रीकृष्ण आत्माराम हुनुहुन्छ र उनको आत्मा हुन् राधाजी। म दासीको भाँति राधाजीको सेवा गर्दै रहन्छु। अवश्य नै उनको सेवाको यो फल कि म प्रसन्न छु। उनको दासताको प्रभावले नै विरह शोक मलाई छुन सक्दैन। भगवान श्रीकृष्णका जति पनि रानी छन् ती सबैका सब राधाका नै अंशका विस्तार हुन्। भगवान श्रीकृष्ण र राधा सदा एक अर्काका सम्मुख छन्। उनको परस्पर नित्य संयोग छ। त्यसैले राधाको स्वरूपमा अंशतः विद्यमान जो श्रीकृष्णका अन्य रानी छन् उनको पनि भगवानको नित्य संयोग प्राप्त छ। श्रीकृष्ण नै राधा हुन् र राधा नै श्रीकृष्ण हुन्। ती दुवैको प्रेम नै वंशी हो तथा राधाकी प्यारी सखी चन्द्रावली पनि श्रीकृष्ण चरणको नखरूपी चन्द्रमाको सेवामा आसक्त रहनेको कारण नै चन्द्रावली नामले जानिन्छन्। श्री राधा र श्रीकृष्णको सेवामा त्यसको बडो लालसा, बडो लगन छ। त्यसैले अरू कोही दूसरा स्वरूप गर्दैनन्। मैले श्री राधामा नै रुक्मिणी आदिको पनि समावेश देखेँ। यो सदा तरहले निश्चित कुरा छ कि तिमीहरूको लागि पनि श्रीकृष्णबाट वियोग भएको छैन, किन्तु तिमीहरू यो रसलाई यो रूपमा जान्दैनौ, त्यसैले यति व्याकुल छौ। यस प्रकार पहिले पनि जब अक्रूर श्रीकृष्णलाई नन्द गाउँबाट मथुरामा ल्याएथे, त्यो अवसरमा जो गोपीलाई श्रीकृष्णले विरहको प्रतीति भयो त्यो पनि वास्तविक विरह होइन, केवल विरहको आभास थियो। यो बातलाई जबसम्म ती जान्दैनथे तबसम्म उनीहरूलाई बडो कष्ट थियो। फेरि जब उद्धवजीले आएर उनीहरूको समाधान गर्नुभयो तब ती सबै यो कुरालाई सम्झे। उद्धवजीले पनि उनको त्यो विरहलाई विरहाभास बताउनु भयो। वास्तवमा त उनको भगवानसँग नित्य सम्मुख थियो। यदि तिमीहरू पनि उद्धवजीको सत्सङ्ग प्राप्त, तिमीहरूलाई पनि उद्धवजीको सत्सङ्ग प्राप्त भयो भने तिमी सबै आफ्नो प्रियतम श्रीकृष्णका साथ नित्य विहारको सुख प्राप्त गर्छौ भनेर कालिन्दीले भनिन्। सुधजी भन्नुहुन्छ, ऋषिगण जब उनीहरूले यस प्रकार सम्झाए तब श्रीकृष्णकी पत्नीलाई सदा प्रसन्न रहने भली यमुनाजीलाई फेरि भन्छन्। त्यो समय उनको हृदयमा यो कुराको बडो लालसा थियो कि कुनै उपायले उद्धवजीलाई दर्शन होस् जसले हामीलाई आफ्ना प्रियतमको नित्य संयोगको सौभाग्य प्राप्त होस्। अनि श्रीकृष्ण पत्नीहरूले भन्छन्, सखी तिम्रो त जीवन धन्य छ, किनकि तिमीलाई कभी पनि आफ्नो प्राणनाथको वियोगको दुःख हुँदैन। जुन श्री राधिकाजीको कृपाले तिमीमा अभिष्ट अर्थको सिद्धि भएको छ, तिनको अब हामीहरू पनि दासी भयौँ। किन्तु तिमी अब भनिसक्यौ कि उद्धवजीको मिलिसकेपछि हाम्रो सबै मनोरथ पूर्ण हुन्छ। यसैले हे कालिन्दी, अब यस्ता उपाय बताऊ कि जसले उद्धवजी पनि शीघ्र मिलुन्। सुधजी भन्नुहुन्छ, श्रीकृष्णकी रानीहरूले जब यमुनाजीसँग यस प्रकार भने तब ती भगवान श्रीकृष्णचन्द्रको 16 कलाओंका चिन्तन गर्दै उनले भन्छन्, उद्धवजी भगवान कृष्णका मन्त्री हुनुहुन्थ्यो। जब भगवान आफ्नो परम धाममा जान लाग्नुभयो तब उनले मन्त्री उद्धवलाई भन्नुभयो, उद्धव, साधना गर्नको भूमि त बद्रिकाश्रम, अत आफ्नो साधना पूर्ण गर्नका लागि तिमी त्यहीँ जाऊ। भगवानको यस आज्ञाका अनुसार उद्धवजी यो समय आफ्ना साक्षात स्वरूपमा बद्रिकाश्रममा विराजमान हुनुहुन्छ र त्यहाँ जानेवाला जिज्ञासु व्यक्तिहरूले भगवानले बताएको ज्ञानको उपदेश गर्दै रहनुहुन्छन्। साधनको फल रूपा भूमि छन् ब्रजभूमि, त्यसैले पनि यसको रहस्यसहित भगवानको पहिले नै उद्धवलाई दिएको छ। किन्तु त्यो फलभूमि यहाँबाट भगवानको अन्तर्धान भएकोले स्थूल दृष्टिले पर गइसकेको छ। त्यसैले यो समय यहाँ उद्धव प्रत्यक्ष देखाइदिँदैनन्। फेरि पनि एक स्थान छ जहाँ उद्धवजीको दर्शन हुन सक्छ। गोवर्धन पर्वतको नजिक भगवानको लीला सहचारी गोपीहरूको विहार स्थली छ। त्यहाँको लता अङ्कुर र बेलको रूपमा अवश्य नै उद्धवजीले त्यहाँ निवास गर्छन्। लताको रूपमा उनको रहनेको यही निश्चय छ कि भगवानको प्रियतमा गोपिनीहरूको चरण रज उनमा पर्दै रहोस्। उद्धवजीको सम्बन्धमा एक निश्चित कुरा यो छ कि उनले भगवानलाई आफ्नो उत्सव स्वरूप प्रदान गरिएको छ। उनीहरूलाई भगवानले प्रदान गर्नुभयो। भगवानको उत्सव उद्धवजीको अङ्ग हो, त्यो उसमा त अलग कहिल्यै हुँदैन। त्यसैले अब तिमीहरू वज्रनाभलाई साथ लिएर यहाँ जाऊ, वहाँ जाऊ र कुसुम सरोवरको पास बस। भगवत भगवत भक्तको मण्डली एकत्रित गरी वीणा, वेणु र मृदङ्ग आदि बाजाका साथ भगवानको नाम र लीलाको कीर्तन, भगवत सम्बन्धी काव्य कथाको श्रवण तथा भगवत गुणगानले युक्त सरस सङ्गीतद्वारा महान उत्सव आरम्भ गर। यस प्रकार जब त्यो महान उत्सवको विस्तार हुन्छ तब निश्चय नै त्यहाँ उद्धवजीको दर्शन मिल्नेछ। उद्धवजी भलिभाँति तिमीहरू सबैको मनोरथ पूर्ण गर्नुहुनेछ भनेर कालिन्दीले भनिन्। यमुनाले सुधजी भन्नुहुन्छ, यमुनाजीले बताएको कुरा सुनि श्रीकृष्णजीका रानीहरू धेरै प्रसन्न भए। उनीहरूले यमुनाजीलाई प्रणाम गरेर त्यहाँबाट फर्की वज्रनाभ तथा परीक्षितसँग सबै कुरा बताए। सबै कुरा सुनेपछि परीक्षितलाई बडो प्रसन्नता भएर उनले वज्रनाभ तथा श्रीकृष्ण पत्नीहरूलाई त्यही समय साथ लिई त्यो स्थानमा पुगे। तत्काल त्यो कार्य आरम्भ गरे जो कि यमुनाजीले बताएको भएको थियो। गोवर्धनको नजिक वृन्दावनको भित्र कुसुम सरोवर थियो, जहाँ सखीहरूलाई विहारस्थल थियो, सखीहरूको विहारस्थली थियो। त्यहाँ नै श्रीकृष्ण कीर्तनको उत्सव प्रारम्भ भयो। श्री राधाजी तथा उनका प्रियतम श्रीकृष्णको त्यो लीलाभूमि जब साक्षात् सङ्कीर्तनको शोभाले सम्पन्न भयो, त्यो समय त्यहाँ रहने सबै भक्तजन एकाग्र भए। उनको दृष्टि, उनको मनको वृत्ति कहीँ अन्यत्र जान सकेन। त्यसपछि सबैले देख्दै देख्दै त्यहाँ फैलिएको तृण गुल्म र लताको समूहले बाट प्रकट भई श्री उद्धवजी सबैका सामने आउनुभयो। उनको शरीर श्याम वर्ण थियो, उनमा पीताम्बर शोभा पाइरहेको थियो। उहाँले गलामा वनमाला र गुन्जाको माला धारण गर्नुभएको थियो तथा मुखबाट बारम्बार गोपी वल्लभ श्रीकृष्णको मधुर लीलालाई गान गर्नुहुन्थ्यो। उद्धवजीको आगमनले त्यो सङ्कीर्तनोत्सवको शोभा कई गुणा बढ्यो। त्यो समय सबै व्यक्ति आनन्दको समुद्रमा निमग्न भए, आफ्ना सबै कुरा भुले, सारा सुध बुध खो गए, बिर्सिए। केही बेरपछि जब उनको चेतना दिव्य लोकबाट तल आयो, अर्थात् उनीहरूलाई जब होस भयो, तब उद्धवजीलाई भगवान श्रीकृष्णको स्वरूपमा उपस्थित देखे। आफ्नो मनोरथ पूर्ण भएको कारण प्रसन्न भई पूजा गर्न लागे। ओम कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। अब आउनुभयो र अब यस पछाडि श्रीमद् भागवतको महात्म्य, भागवत श्रवणबाट श्रोताहरूलाई श्री भागवत श्रोतालाई भगवत धामको प्राप्तिको कुरा आउँछ। सुधजीले भन्नुहुन्छ, उद्धवजीले त्यहाँ एकत्र भएका सबै व्यक्तिलाई श्रीकृष्ण कीर्तनमा लागेको देखि सबैलाई सत्कार गर्नुभयो र राजा परीक्षितलाई हृदयमा लगाउनु भयो। उद्धवजी भन्नुहुन्छ, राजन, तिम्रो मन यो श्रीकृष्ण उत्सवमा रमिरहेको छ, अत तिमी धन्य छौ। तिम्रो अन्तःकरण सदा नै केवल श्रीकृष्ण भक्तिले परिपूर्ण रहन्छ। तात तिमी जे गरिरहेको छौ त्यो तिम्रो अनुरूप नै हुन्छ, किनकि श्रीकृष्णले तिमीलाई शरीर र वैभव प्रदान गर्नुभएको छ। अतः तिम्रो उनका पनातिमा प्रेम हुनु स्वाभाविक हो, यसमा तनिक पनि सन्देह छैन। समस्त द्वारिकावासीमा यी सबै व्यक्तिहरू धन्यवादका पात्र छन्, जसले ब्रजमा निवास गर्नको लागि भगवान श्रीकृष्णले अर्जुनलाई आज्ञा दिनुभएको थियो। श्रीकृष्णको मन रूपी चन्द्रमा राधाको मुखको प्रभाव रूप चाँदनीले युक्त हुनुहुन्छ। उनको लीलाभूमि वृन्दावनलाई आफ्नो किरणले सुशोभित गर्दै यहाँ सदा प्रकाशमान रहनुहुन्छ। श्रीकृष्ण चन्द्र नित्य परिपूर्ण हुनुहुन्छ। प्राकृत चन्द्रमाको भाँति उनमा वृद्धि र क्षयरूप विकार हुँदैन। उनको जो 16 कला छन् उनमा सहस्त्र चिन्मय किरण निकल्दै रहन्छन्। यसमा उनको सहस्त्र भेद हुन्छ। यी सबै कलाले युक्त नित्य परिपूर्ण श्रीकृष्ण यो ब्रज भूमिमा सदा विद्यमान रहन्छ। यो भूमिमा र यस उनको स्वरूपकोमा कोही अन्तर छैन। राजेन्द्र परीक्षित, यस प्रकार विचार गर्नेले सबै ब्रजवासी भगवानको अङ्गमा स्थित छन्। शरणागतको भय हटाउने यो वज्र हो। यसको स्थान यो ब्रज हो। यो स्थान श्रीकृष्णको दाहिने चरणमा छ। श्रीकृष्णको प्रकाश प्राप्त भए बिना कसैलाई पनि आफ्ना स्वरूपको बोध हुँदैन। जीवहरूलाई अन्तःकरणमा जो श्रीकृष्ण तत्त्वको प्रकाश छ त्यसमा सदा मायाको पर्दा परिरहन्छ।
28औं द्वापरको अन्त्यमा जब भगवान श्रीकृष्ण स्वयं सामुन्ने प्रकट भई मायाको पर्दा उठाउनुहुन्छ, त्यो समय जीवलाई उनको प्रकाश प्राप्त हुन्छ। किन्तु अब त्यो समय त बित्यो, त्यसैले उनको प्रकाशको प्राप्तिको लागि हामी दोस्रो उपाय बताउँछौँ, सुन। 28औं द्वापरको अतिरिक्त समयमा यदि कोही श्रीकृष्ण तत्त्वको प्रकाश पाउन चाहन्छ भने उसले श्रीमद् भागवतले नै प्राप्त गर्छ। भगवानका भक्त जहाँ जब कवि श्रीमद् भागवत शास्त्रको कीर्तन र श्रवण गर्छन्, त्यहाँ त्यो समय भगवान श्रीकृष्ण साक्षात रूपले विराजमान रहनुहुन्छ। जहाँ श्रीमद् भागवतको एक वा आधा श्लोकको पाठ हुन्छ, त्यहाँ श्रीकृष्ण आफ्नो प्रियतमा गोपीहरूको साथ विद्यमान रहनुहुन्छ। जुन बडभागीहरूले प्रतिदिन श्रीमद् भागवत शास्त्रको सेवन गर्छन्, उनले आफ्नो पिता, माता र पत्नी तिनैलाई कुलको भालीभाँति उद्धार गरे। श्रीमद् भागवतको स्वाध्याय र श्रवणले ब्राह्मणको विद्याको प्रकाश प्राप्त हुन्छ। क्षत्रियहरू शत्रुमा विजय पाउँछन्, वैश्यलाई धन मिल्छ र शूद्र स्वस्थ निरोग बन्छन्। श्रीमद् भागवतले स्त्री तथा अन्त्यज आदि अन्य व्यक्तिहरूको पनि इच्छा पूर्ण हुन्छ। अतः कुन यस्तो भाग्यवान पुरुष छैन छ जो श्रीमद् भागवतको नित्य सेवन नगरोस्। अनेकौं जन्मसम्म साधना गर्दै गर्दै जब मनुष्य पूर्ण सिद्ध हुन्छ, तब उसले श्रीमद् भागवतको प्राप्ति हुन्छ। भागवतले भगवानको प्रकाश मिल्छ, जसले भागवत भक्ति उत्पन्न हुन्छ। पूर्वकालमा भगवानले श्रीमद् भागवतको उपदेश दिई भन्नुभयो, ब्राह्मण, तिमी आफ्नो मनोरथको सिद्धिको लागि सदा यसको सेवन गर्दै रहो। ब्रह्माजी श्रीमद् भागवतको उपदेश पाई बडो प्रसन्न हुनुभयो र उहाँले श्रीकृष्णको नित्य प्राप्तिको लागि 7 आवरणलाई भङ्ग गर्नको लागि श्रीमद् भागवतको सप्ताह पाठ गर्नुभयो। 7 आवरणलाई भङ्ग गर्नु। उद्धवजी हुनुहुन्छ, श्रीमद् भागवतको महात्म्यको सम्बन्धमा यो आख्यायिका मैले आफ्ना गुरु बृहस्पतिजीबाट सुने र उहाँले भागवतको उपदेश प्राप्त गरे। उनको चरणमा प्रणाम गरी म पनि बहुत प्रसन्न भएँ। तत्पश्चात मैले पनि एक महिनासम्म श्रीमद् भागवत कथाको भलीभाँति रसास्वादन गरेँ। उतनैमै भगवान श्रीकृष्णको प्रियतम सखा भएँ। त्यसै पश्चात भगवानले मलाई ब्रजमा आफ्नो प्रियतमा गोपीको सेवामा लगाइदिनु भयो। यद्यपि भगवान आफ्ना लीला परिकरको साथ नित्य विहार गर्दै रहनुहुन्छ, त्यसैले गोपीको श्रीकृष्णबाट कहिल्यै पनि वियोग भन्दैन। तथापि जो भ्रमले विरह वेदनाको अनुभव गर्दछ, ती गोपीलाई प्रति भगवानले मेरो मुखबाट सन्देश गराउनुभयो। त्यो सन्देशले आफ्नो बुद्धि अनुसार ग्रहण गरी गोपीहरू तुरन्त विरह वेदनाबाट मुक्त भए। म भागवतको यो रहस्यलाई त जान्न सकिनँ, परन्तु त्यसको चमत्कार मैले प्रत्यक्ष देखेँ। यसका धेरै समयको बाद चाहिँ जब ब्रह्मादि देवता भगवानसँग आफ्नो परम धाममा जानको प्रार्थना गर्न गए, त्यो समय पिपलको वृक्षको जडको पास आफ्नो सामान आफ्नो अगाडि खडा भएका मलाई भगवानले श्रीमद् भागवत विषयक त्यो रहस्यको स्वयं उपदेश गर्नुभयो र मेरो बुद्धिमा त्यसको दृढ निश्चय गराइदिनु भयो। त्यसैको प्रभावले म बद्रिकाश्रममा रही यहाँ ब्रजको लताउ र बेलमा निवास गर्छु। त्यसैको बलले यहाँ नारद कुण्डमा सदा स्वेच्छानुसार विराजमान रहन्छु। भगवानका भक्तलाई श्रीमद् भागवतको सेवनले श्रीकृष्ण तत्त्वको प्रकाश प्राप्त हुन्छ। यस प्रकार यहाँ उपस्थित भएका यी सबै भक्तजनका कार्यको सिद्धिको लागि म श्रीमद् भागवतको पाठ गर्छु, किन्तु यो कार्यमा तिमीले पनि सहायता गर्नुपर्छ। सूतजी भन्नुहुन्छ। यो सुनेपछि राजा परीक्षित उद्धवजीलाई प्रणाम गरी भन्छन्। परीक्षितले भने, हरिदास उद्धवजी, हजुर निश्चिन्त भई श्रीमद् भागवत कथाको कीर्तन गर्नुहोस् र यो कार्यमा मलाई जुन प्रकारको मैले कुन प्रकारको सहायता गर्नुपर्छ त्यो गर्छु, आज्ञा दिनुहोस्। सूतजी भन्नुहुन्छ, परीक्षितको यो वचन सुनि सूतजीलाई मनै मनमा बडो प्रसन्न भयो र भन्नुहुन्छ, राजन, भगवान श्रीकृष्णले जबबाट यो पृथ्वी तलको परित्याग गर्नुभयो तब यहाँ अत्यन्त बलवान कलियुगको प्रभुत्व भयो। जुन समय यो शुभ अनुष्ठान यहाँ आरम्भ भयो हुनेछ, बलवान कलियुग अवश्य नै बडो विघ्न ढाल्नेछ। त्यसैले तिमी दिग्विजयको लागि जाऊ र कलियुगलाई जितेर आफ्नो वशमा गर। यहाँ म तिम्रो सहायताले वैष्णवी रीतिको सहारा लिई एक महिनासम्म यहाँ श्रीमद् भागवत कथाको रसास्वादन गराउँछु र यस प्रकार भागवत कथाको रसको प्रसार गरी यी सबै श्रोताहरूलाई भगवान मधुसूदनको नित्य गोलोकधाममा पुर्याइदिन्छु। सुतजी भन्नुहुन्छ, उद्धवज्यूलाई यस्तो कुरा सुनि राजा परीक्षित पहिले त कलियुगमा विजय पाउनको विचारले बडो प्रसन्न हुनुभयो, परन्तु पछि यो सोचेर कि मलाई भगवत कथाको श्रवणले वञ्चित नपरोस् चिन्ताले व्याकुल भए। त्यही समय उनले उद्धवज्यूलाई आफ्नो अभिप्राय भने, हे तात, हजुरको आज्ञाले को अनुसार तत्पर भई म कलियुगलाई त अवश्य आफ्नो वशमा गर्छु, परन्तु श्रीमद् भागवतको प्राप्ति मलाई कसरी हुन्छ? म पनि हजुरको चरणको शरणमा आएको छु, अत ममा पनि हजुरकोले अनुग्रह गर्नुहोस्। सुतजी भन्नुहुन्छ। उनको यो वचन सुनेपछि उद्धवजी भन्नुहुन्छ, उद्धवजीले, राजन, तिमीलाई कुनै कुराको लागि पनि चिन्ता गर्नु पर्दैन, किनकि यो भागवत शास्त्रको प्रधान अधिकारी त तिमी हौ। संसारका मनुष्य नाना प्रकारका कर्ममा रचे पचे भएका छन्। ती व्यक्ति आजसम्म प्राय भागवत श्रवणको कुरा जान्दैनन्। तिम्रै प्रसारले यो भारतवर्षमा रहने अधिकांश मनुष्य श्रीमद् भागवत कथाको प्राप्ति भएपछि त्यस नित्य सनातन सुख स्वरूप परमात्मालाई प्राप्त गर्छन्। महर्षि भगवान श्री शुकदेवजीको जी साक्षात् नन्दनन्दन श्रीकृष्णका स्वरूप हुनुहुन्छ। उहाँ नै तपाईँलाई श्रीमद् भागवतको कथा सुनाउनुहुनेछ, यसमा कुनै सन्देह छैन। राजन, त्यो कथाको श्रवणले तिमी ब्रजेश्वर श्रीकृष्णको नित्यधाम प्राप्त गर्छौ। त्यस पश्चात यो पृथ्वीमा श्रीमद् भागवत कथाको प्रचार हुन्छ। अतः राजेन्द्र परीक्षित, तिमी जाऊ र कलियुगलाई जितेर आफ्नो वशमा गर। सुतजी भन्नुहुन्छ, उद्धवज्यूले यस प्रकार भनेपछि राजा परीक्षितले उनको परिक्रमा गरी उनलाई प्रणाम गरे र दिग्विजयको लागि गए। यता ब्रजले पनि आफ्ना पुत्र प्रतिबाहुलाई आफ्नो राजधानी मथुराका राजा बनाइदिए र माताको साथले त्यही स्थानमा गए जहाँ उद्धवजी प्रकट हुनुभएको थियो। त्यहाँ गई श्रीमद् भागवत सुन्नको लागि बसे। तदन्तर उद्धवजीले वृन्दावनमा गोवर्धन पर्वतको नजिक एक महिनासम्म श्रीमद् भागवत कथाको रसको धारा बहाउनुभयो। त्यो रसको आस्वादन गर्दै समय समय प्रेमी श्रोतालाई दृष्टिमा सबैतिर भगवानको सच्चिदानन्दमय लीला प्रकाशित भयो र उनलाई सर्वत्र श्रीकृष्णचन्द्रको साक्षात्कार हुन लाग्यो। त्यो समय सबै श्रोताले आफूलाई भगवानको स्वरूपमा स्थित देखे। वज्रनाभले श्रीकृष्णको दाहिने चरण कमलमा आफ्नोलाई स्थित देखे र श्रीकृष्णको विरह शोकमा मुक्त भई त्यो स्थानमा अत्यन्त सुशोभित हुन लागे। वज्रनाभकी रोहिणी आदि माताहरू पनि रासको रजनीमा प्रकाशित हुने श्रीकृष्ण रूपी चन्द्रमाको विग्रहमा आफूलाई कला र प्रभाको रूपमा देखि धेरै विस्मित भई आफ्नो प्राण प्यारोको विरह वेदनाले छुटकारा पाई उनको परम धाममा प्रविष्ट भए। यसको अतिरिक्त पनि जो श्रोतागण त्यहाँ उपस्थित थिए ती पनि भगवानको नित्य अन्तरङ्ग लीलामा सम्मिलित भई यो स्थूल व्यावहारिक जगतमा तत्काल अन्तर्ध्यान भए। ती सधैँ सबै सदा नै गोवर्धन पर्वतको कुञ्ज र झाडीमा, वृन्दावन, काम्यवन आदि वनमा तथा त्यहाँको दिव्य गाईको बीचमा श्रीकृष्णका साथ विचरण गर्दै अत्यन्त आनन्दका अनुभव गर्दै रहे। जो व्यक्ति श्रीकृष्णको प्रेममा मग्न छन् ती भावुक व्यक्तिको उनको दर्शन पनि हुन्छ, शुद्ध जीवन हुन्छ। जो व्यक्ति यो भगवत प्राप्तिको कथा सुन्छन् र भन्छन् उनीहरूलाई भगवान मिल्नुहुनेछ र उनको दुःखको सदाको लागि अन्त हुन्छ। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय श्रीकृष्णाय वयं नमः। र अब आज अन्तिममा श्रीमद् भागवतको स्वरूप, प्रमाण, श्रोता वक्ताको लक्षण, श्रवण विधि र महात्म्यको कथा आउँछ यहाँ। र सुतजी भन्नुहुन्छ, ऋषिगण, श्रीमद् भागवत र श्री भगवानको स्वरूप सदा एक नै छ र त्यो सच्चिदानन्दमय भगवान श्रीकृष्णमा जसको लगन रहन्छ, ती भावुक व्यक्तिको हृदयमा जो भगवानको माधुर्य भावको अभिव्यक्त गर्ने, उनको दिव्य माधुर्य रसको आस्वादन गर्ने सर्वोत्कृष्ट वचन छ, त्यसलाई श्रीमद् भागवत भनेर सम्झ। जो वाक्य, ज्ञान, विज्ञान एवं यिनको अङ्गभूत साधन चतुष्टयको प्रकाशित गर्नेवाला छ तथा जो मायाको मर्दन गर्नमा समर्थ छ, त्यसलाई पनि तिमी श्रीमद् भागवत भनी सम्झ। श्रीमद् भागवत अनन्त अक्षर स्वरूप, यसको नियत प्रमाण भला कसलाई थाहा छैन।
पूर्वकालमा भगवान विष्णुले ब्रह्माजीको प्रति 4 श्लोकमा यसको दिग्दर्शन मात्र गराउनुभयो। विप्रगण, यस भागवतको अपार गहिराईमा डुबकी लगाई यसमा आफ्नो अभिष्ट वस्तुको प्राप्त गर्नमा केवल ब्रह्मा, विष्णु र शिव आदि समर्थ छन्, अरू कोही छैन। परन्तु जसको बुद्धि आदि वृत्तिहरू परिमित छन् त्यस्ता मनुष्यको हित साधन गर्नको लागि श्री व्यासजीले परीक्षित र शुकदेवजीले को संवादको रूपमा जसको गायन गर्नुभयो त्यसैको नाम श्रीमद्भागवत हो। त्यो ग्रन्थको श्लोक सङ्ख्या 18,000 छन्। यो भवसागरमा जो प्राणी कलिरूपी ग्राहबाट ग्रस्त छन् त्यसको लागि यो श्रीमद्भागवत सर्वोत्तम अवलम्बन हो। श्रोता दुई प्रकारका हुन्छन्, प्रवर उत्तम तथा अवर अधम। प्रवर श्रोतामा चातक, हंस, शुक र मीन आदि कई भेद छन्। अवरका पनि वृक, भुरुण्ड, वृष र उष्ट्र आदि अनेक भेद छन्। चातक भन्छन् पपिहेलाई, त्यो जस्तो बादलबाट वर्षदै हुँदै जलमा स्पृशा राख्छन्, अर्काको जललाई छुन्छन् छुँदैनन्। त्यसै प्रकार जसका सबै कुरा छोडी केवल श्रीकृष्ण सम्बन्धी शास्त्रको श्रवणको व्रत लिन्छन् ती चातक हुन्। जस्तो हाँसले दुधको साथ मिलाएर गएको जलमा निर्मल दुध ग्रहण गर्छ र पानीलाई छोड्छ, त्यसै प्रकार जो श्रोता अनेक शास्त्रलाई श्रवण गर्न पनि उसमा सार भाग अलग गर्छन् त्यस्तालाई हंस भन्छन्। जस प्रकार भलीभाँति पढाएको हुन्छ तोता आफ्नो मधुर वाणीले शिक्षकलाई तथा नजिक आउनेलाई अरूका लोक व्यक्तिको लागि प्रसन्न गर्छ, त्यसै प्रकार जो श्रोता कथावाचक व्यासको मुखबाट उपदेश सुनि त्यसलाई सुन्दर र परिमित वाणीमा पुनः सुनाइदिन्छन् र व्यास एवं अन्यान्य श्रोतालाई अत्यन्त आनन्दित गर्छन्, ती शुक भनिन्छन्। जस्तो क्षीरसागरमा माछा रही मौन रही अपलक आँखाले देख्दै सदा दुग्धपान गर्दै रहन्छन्, त्यसै गरी जो कथा सुन्ने समय निर्निमेष नयनले देख्छन् र मुखबाट कहिल्यै एक शब्द पनि निकाल्दैनन्, निरन्तर कथा रसको नै आस्वादन गर्छन्, त्यस्ता प्रेमी श्रोता मीन हुन्छन्। यी प्रवर अर्थात् उत्तम श्रोताका भेद हुन्। अब अवर यानि अधम श्रोता वृक भन्छन् भेडियालाई। जस्तो भेडिया वनको भित्र भेडुको मिठो आवाज सुन्नमा लगिरहन्छ, मृगलाई डराउने वाली भयानक गर्जना गर्छन्, त्यस्तै नै जो मूर्ख कथा श्रवणको समय रसिक श्रोताहरूलाई उद्विग्न गर्छन्, बीचबीचमा जोर जोरले बोल्छन्, ती वृक हुन्। हिमालयको शिखरमा एक भुरुण्ड जातिको पक्ष हुन्छ, त्यो किसीको शिक्षाप्रद वाक्य सुनेर त्यस्तै बोला गर्छ, किन्तु स्वयं उसले कुनै लाभ उठाउँदैन। त्यसै प्रकार जो उपदेशको कुरा सुनि त्यसलाई दोस्रोलाई सिकाउँदा स्वयं अरूलाई त सिकाउँदा स्वयं आचरणमा लाग्दैन, त्योलाई भुरुण्ड भन्छन्। विष भनेको चाहिँ बैल हो, त्यसको सामना मिठा मिठा अङ्गुर होस् या कडबी कली दुवैलाई त्यो एक साथै मानेर खान्छ। त्यस प्रकार जो सुनेको सबै कुरा ग्रहण गर्छ तर सार वा असार वस्तुको विचार गर्नमा त्यसको बुद्धि अन्धी असमर्थ हुन्छ, त्यस्ता श्रोता वृष हुन्। जस प्रकार ऊँट माधुर्य गुणले युक्त आमलाई छोडी केवल निमको पत्ता चबाउँछ, त्यसै प्रकार जो भगवानको मधुर कथालाई छोडी त्यसका विपरीत संसारी बातमा रमन्छ त्यसलाई उष्ट्र भनिन्छन्। यी कुछ थोरै भेद यहाँ बताएका हुन्। यिनका अतिरिक्त पनि प्रवर अवर दुवै प्रकारका श्रोतालाई भ्रमर र गर्दभ आदि बहुत भेद छन्। यी सबै भेदलाई तिन श्रोतामा स्वाभाविक आचार व्यवहारमा राख्ने। जो वक्ताको सामने उनलाई विधिवत प्रणाम गरी वर्ष र अन्य संसारी बातलाई छोडी केवल श्री भगवानको लीला कथालाई सुन्नको इच्छा राख्छ, सम्झनामा अत्यन्त कुशल हुन्छ, नम्र छ, हात जोड्छ, शिष्य भावले उपदेश ग्रहण गर्छ र भित्र श्रद्धा तथा विश्वास राख्छ। त्यसको सिवा जो कुछ उनलाई सुनेको बराबर चिन्तन गर्छ, जो कुरा समझमा नआउँछ त्यसले सुन्छ र सोध्छ र पवित्र भावले रहन्छ तथा श्रीकृष्णको भक्तमा सदा प्रेम राख्छ। त्यस्ता श्रोतालाई वक्ताहरू उत्तम श्रोता भन्छन्। अब वक्ताका लक्षण बनाउँछु, जसको मन सदा भगवानमा रहन्छ, जसले कुनै पनि वस्तुको अपेक्षा हुँदैन, जो सबैको सुहृद र दिनमा दया गर्ने हुन्छ तथा अनेक युक्तिले तत्त्वको बोध गराउने न चतुर हुन्छ, त्यसै वक्तालाई मुनिहरू सम्मान गर्छन्। विप्रगण, अब म भारतवर्षको भूमिमा श्रीमद्भागवत कथाको सेवन गर्नको लागि जो आवश्यक विधि छ त्यो बताउँछु, तपाईँहरू सुन्नुहोस्। यो विधिको पालनले श्रोताको सुख परम्परा विस्तार हुन्छ। श्रीमद्भागवतको सेवन चार प्रकारका छन्, सात्विक, राजस, तामस र निर्गुण, जसमा यज्ञको भाँति तयारी गरिएको छ। धेरै पूजा सामग्रीको कारण जो अत्यन्त शोभा सम्पन्न छ।
देखिरहेको छ र बडो परिश्रमले बहुत उतावलीको साथ 7 दिनमा नै जसको समाप्ति हुन्छ त्यो प्रसन्नतापूर्वक गरिएको श्रीमद्भागवत सेवन राजस हो। 1 या 2 महिनामा बिस्तारै बिस्तारै कथाको रसको आस्वादन गर्दै बिना परिश्रमका जुन श्रवण हुन्छ त्यो पूर्ण आनन्दको बढाउने सात्विक सेवन हो। तामस सेवन त्यो हो जो कहिले भुलले छोडिदिएको थियो र याद आएपछि फेरि आरम्भ गरिदियो। यस प्रकार 1 वर्षसम्म आलस्य रस र अश्रद्धाको साथ चलाइन्छ। यो तामस सेवन भी नगर्नेको अपेक्षा सुखको दिनेवाला छ। जब वर्ष, महिना र दिनको नियमको आग्रह छोडी सदा प्रेम र भक्तिका साथ श्रवण गरिन्छ तब सेवन निर्गुण मानिन्छ। राजा परीक्षित र शुकदेवको संवादमा पनि जो भागवतको सेवन भयो त्यो निर्गुण नै थियो। त्यसमा जो 7 दिनको कुरा चाहन्छ त्यो राजाको आयुको बचेको दिनको सङ्ख्याका अनुसार सप्ताह कथाको नियम गर्नको लागि हो होइन। भारतवर्षको अतिरिक्त अन्य स्थानमा पनि त्रिगुण सात्विक, राजस र तामस अथवा निर्गुण सेवन आफ्नो रुचि अनुसार गर्नुपर्छ। तात्पर्य यो कि जस प्रकार हो सको श्रीमद्भागवतको सेवन त्यसको श्रवण गर्नुपर्छ। जो केवल श्रीकृष्णको लीला श्रवण, कीर्तन एवं रसास्वादनको लागि लालायित रहन्छ र मोक्षको इच्छा राख्दैन उनका तो त्यसको त श्रीमद्भागवत नै धन हो। जो संसारको दुःखबाट घबराएर आफ्नो मुक्ति चाहन्छ त्यसको लागि यो सब यस भवरोगको औषधि हो। अतः यो कलिकालमा यसको प्रयत्नपूर्वक सेवा गर्नुपर्छ। यसका अतिरिक्त जो व्यक्ति विषय भोगमा परायण रहन्छन्, सांसारिक सुखको जिनलाई सुखलाई सदा चाह राख्छन्, उनका लागि पनि अब यो कलियुगमा सामर्थ्य, धन र विधि विधानको ज्ञान नहुनुको कारण कर्म मार्ग यज्ञादिबाट मिल्ने सिद्धि अत्यन्त दुर्लभ भएको छ। त्यस्तो दशामा उनले पनि सबै प्रकारका अब यो यस भागवत कथाको सेवा सेवन गर्नुपर्छ। यो श्रीमद् भागवतको कथा धन, पुत्र, स्त्री, हाथी, घोडा आदि वाहन, यश, घर र निष्कण्टक राज्य पनि दिन सक्छ। सकाम भावले भागवतको सहारा लिने मनुष्य यो संसारमा मनोवाञ्छित उत्तम भोगलाई भोगेर अन्तमा श्रीमद् भागवतको सङ्गबाट श्रीहरिको परमधाममा प्राप्त हुन्छ। जसको जहाँ यहाँ श्रीमद् भागवत कथा वार्ता हुन्छ तहाँ त्यहाँ मनुष्य त्यो कथाको श्रवणमा लागिरहन्छन्। तिनको सेवा र सहायता आफ्नो शरीर र धनले गर्नुपर्छ। उनीहरूको अनुग्रहले सहायता गर्ने पुरुषलाई पनि भागवत सेवनको पुण्य प्राप्त हुन्छ। कामना दुई वस्तुका हुन्छन्, श्रीकृष्णको र धनको। श्रीकृष्णको सेवा जो पनि चाहिन्छ त्यो धनको अन्तर्गत हुने हो, त्यसलाई धन्य भनिन्छ, धन भनिन्छ। श्रोता र वक्ता पनि दुई प्रकारका छन्, एक श्रीकृष्णलाई चाहने र दोस्रो धनलाई चाहने। जस्तो वक्ता त्यस्तै श्रोता हुन्छ, त्यहाँ कथामा रस मिल्छ, अतः सुखको वृद्धि हुन्छ। यदि दुवै विपरीत विचारका हुन्छन् भने रसाभाव हुँदैन, अतः फलको हानि हुन्छ। किन्तु जो श्रीकृष्णलाई चाहने वक्ता र श्रोता छन् उनीहरूले विलम्ब भए पनि सिद्धि अवश्य मिल्छ। श्रीकृष्णको चाह राख्ने सर्वथा गुणहीन र त्यसको विधिमा केही कमी रह्यो भने पनि यदि उसमा हृदयमा प्रेम हुन्छ त्यो उसको लागि सर्वोत्तम विधि हो। सकाम पुरुषले कथाको समाप्तिको दिनमा स्वयं सावधानीका साथ सबै विधिलाई पालन गर्नुपर्छ। भागवत कथाको श्रोता र वक्ता दुवैको नै पालन गर्ने योग्य विधि छन्। प्रतिदिन प्रातःकाल स्नान गरी आफ्नो नित्यकर्म पुरा गर्ने, फेरि भगवानको चरणारविन्द पूजाको सामानले श्रीमद् भागवतको पुस्तक र गुरुदेव व्यासको पूजा गर्ने, त्यसपछि अत्यन्त प्रसन्नतापूर्वक श्रीमद् भागवतको कथा स्वयं भन्ने अथवा सुन्ने, दुध या खीरको मौन भोजन गर्ने, नित्य ब्रह्मचर्यको पालन गर्ने, भूमिमा शयन गर्ने, क्रोध र लोभ आदिलाई त्याग दिने, प्रतिदिन कथाको अन्त्यमा कीर्तन गर्ने र कथा समाप्त भएपछि रात्रिमा जागरण गर्ने, समाप्ति भएपछि ब्राह्मणहरूलाई भोजन गराई उनीहरूलाई दक्षिणाले सन्तुष्ट गर्ने, कथावाचक गुरुलाई वस्त्र, आभूषण आदि दिई गाई र पनि अर्पण गर्ने। यस प्रकार विधि विधान पूर्ण गरेपछि मनुष्यलाई स्त्री, घर, पुत्र, राज्य र धन आदि जो जो उसलाई अवश्य हुन्छन् ती सबै मनोवाञ्छित फल प्राप्त हुन्छन्। परन्तु सकाम भाव बहुत बढ्यो विडम्बना छ, त्यो श्रीमद् भागवत कथामा शोभा दिँदैन।
श्री शुकदेवजीको मुखले भनिएको यो श्रीमद्भागवत शास्त्र त कलियुगमा साक्षात् श्रीकृष्णको प्राप्ति गराउने र नित्य प्रेमानन्द प्रदान गर्नेवाला छ। त्यसको तुच्छ कामनाको लागि उपयोग उचित हुँदैन भनेर यहाँ सुतजीले भन्नुभएको कुरा हामीले सुन्यौँ। र श्रीमद्भागवत महात्म्य भन्ने आजको कथामा हामीले पढ्यौँ, बुझ्यौँ। र वैशाख मास महात्म्यलाई हामी अब भोलि सुरु गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। भक्ति सुतौ तौ चरणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासिद। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूपवाती, प्रभु प्रेम रूपवाती, भाव कपूरक मंगल आरती सब भांति। ओम जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरी, प्रभु अगणित रूप धरी, लीलामय रस विग्रह करुणामूर्ति हरि। ओम जय जगदीश हरे। संयम सुर सरिता को अविरल धार बहो, प्रभु अविरल धार बहो। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहो। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। ओम जय शिव ओमकारा, हर शिव ओमकारा, ब्रह्मा विष्णु सदा शिव अर्धांगी धारा, ब्रह्मा विष्णु महेश्वर अर्धांगी धारा। ओम जय शिव ओमकारा। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। शरणागत दीनार्थ परित्राण परायणे सर्वभयहरे देवी नारायणी नमस्ते। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय कृष्णाय वयं।
कृष्णाय वयं नमः। हरि शरणं भज हरि शरणं, राम शरणं भज राम शरणं, कृष्णाय वासुदेवाय हरये परमात्मने। ॐ नमो नारायणाय। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। ब्रह्मा मुरारिस् त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमातिद्रुमजानि तानि पुष्पाञ्जलिनेस्तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्। ॐ आवाहनं न जानामि न जानामि विसर्जनं, पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी यत्पूजितं मया देवी परिपूर्णं तव मे। ॐ यान्तु देवगणा सर्वे पूजामादाय मामक्यम् इष्टकाम प्रसिद्ध्यर्थं पुनरागमनाय च। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर, यत्र ब्रह्मादयो देव तत्र गच्छ जनार्दन। ॐ शान्तिः शान्तिः शान्तिः।